ल, हामीले चाहिँ यहाँसम्म पहिलो भिडियोमा चाहिँ यहाँसम्म गरेका थियौँ वायुमण्डलीय चाप। अहिले हामी वायुमण्डलीय चापमा पुगेका थियौँ। पृथ्वीको वरिपरि के हुन्छ त भन्दाखेरि वायुमण्डलको सतह हुन्छ है, हावाको सतह हुन्छ। कति किलोमिटरसम्म चाहिँ हावाको छ पुरै है। यसरी चाहिँ पृथ्वीले के ओढेको छ त? एउटा ब्ल्याङ्केट ओढेको छ हावाको है। एकदमै ठुलो छ यो वायुमण्डलको यो है। र यो वायुमण्डलले के गर्छ त? प्रेसर एक्जर्ट गर्छ है। यो वायुमण्डलले प्रेसर। अब यो हावाले पनि कस्तो प्रेसर एक्जर्ट गर्छ भनेर चाहिँ त्यो कुराको अनुभूति गर्नको लागि चाहिँ मैले यहाँ के बनाएको छु त भन्दाखेरि एउटा एक्सपेरिमेन्ट जस्तै टाइपको बनाएको छु यहाँ है। के गर्ने भन्दाखेरि एउटा भाँडो लिने, एउटा यस्तो भाँडो लिने, ठिक छ। त्यो भाँडोभित्र चाहिँ एउटा ब्यालुन है, गुब्बाडा हुन्छ नि, हो त्यो गुब्बाडामा हावा भरेर ब्यालुन यसरी राख्ने त्यहाँ, ठिक छ, बाँधेर राख्ने। अब यहाँ भएको चाहिँ हावालाई, यहाँभित्र भएको हावालाई चाहिँ यहाँ बाहिर भएको है, ब्यालुन बाहिर भएको, यो भित्र भएको हावालाई चाहिँ के गरौँ भन्दाखेरि निकालौँ, यसरी बाहिर निकालौँ, जबरजस्ती यसलाई बाहिर यसरी निकालौँ। त्यो निकाल्दाखेरि के हुन्छ भन्दाखेरि यो ब्यालुनको साइज के हुन्छ भन्दाखेरि बढ्दै जान्छ। यो ब्यालुनको साइज के हुन्छ त? बढ्दै जान्छ, यसरी ठुलो हुँदै जान्छ यसको आकार है। यो बाहिरको हावा निकाल्दाखेरि के हुन्छ भन्दाखेरि बाहिरको प्रेसर जुन हुन्छ त्यो कम हुन्छ है। बाहिरको प्रेसर, अब प्राय बाहिरको प्रेसर कम हुन्छ भन्नाले अब के बुझिन्छ त्यो अहिले बुझिन्छ है। जुन हावा छ त्यो हावाले पनि के गर्दो रहेछ त? एउटा प्रेसर एक्जर्ट गर्दो रहेछ है। यसरी के गर्दो रहेछ? वरिपरि यसरी प्रेसर एक्जर्ट गर्दो रहेछ, च्याप्दो रहेछ के योलाई है। जसरी यो हावा बाहिर निकालिन्छ, यहाँ बाहिरको हावा कम हुन्छ, कम भएपछि के भयो त? कम प्रेसर भयो, थोरै हावा चाहिँ थोरै प्रेसर हुन्छ, ठिक छ। त्यो थोरै प्रेसरले गर्दाखेरि चाहिँ बाहिरको प्रेसर थोरै भयो, भित्रकोले चाहिँ के गर्यो त? धेरै भयो, बाहिरको भन्दा चाहिँ धेरै भयो। त्यसले गर्दाखेरि के भयो त? यो गुब्बाडा चाहिँ ठुलो भयो यसरी है। बुझियो? अलिअलि अलिअलि अनुभूति भयो यहाँ भयो है। के हुन्छ भन्दाखेरि हावाले प्रेसर एक्जर्ट गर्दो रहेछ, च्याप्दो रहेछ हावाले, यसरी बाहिरबाट चाहिँ यसरी च्याप्दो रहेछ। यो ब्यालुन चाहिँ यत्तिकै छ भन्नुको मतलब ब्यालुनभित्र भएको हावा जुन छ ग्यास, त्यो ग्यासको प्रेसर र बाहिरबाट चाहिँ ब्यालुनमा लागेको प्रेसर के छ त? बराबर छ। त्यही भएर चाहिँ यो ब्यालुन यत्तिकै छ। यदि बाहिरको प्रेसर कम भयो भने यो ब्यालुनको साइज ठुलो हुँदै जान्छ, ब्यालुनको बढ्दै बढ्दै जान्छ। यदि चाहिँ बाहिरको प्रेसर धेरै भयो भने चाहिँ यो ब्यालुनको साइज के हुँदै जान्छ त? कम हुँदै जान्छ। ल, पृथ्वी वरिपरि रहेको हावाको आवरण वायुमण्डल भनिन्छ। आवरणलाई वायुमण्डल भनिन्छ। यो विभिन्न ग्यास, जल बाष्प, धुवाँ, धुलोको मिश्रण हो है। जलवाष्प भनेको के हो भन्दाखेरि वाटर भेपर हो है। वाटर भेपर, पानीको बाफलाई जलवाष्प भनेको, जुन पृथ्वीको लगभग 1000 किलोमिटर माथिसम्म फैलिएको हुन्छ है। हावा पनि वस्तु हो र यसको पनि के हुन्छ त? तौल हुन्छ। वायुमण्डलमा रहेको हावाको तौलको कारणले पृथ्वीको सतहमा यसले चाप दिन्छ है, जसलाई वायुमण्डलीय चाप भनिन्छ, ठिक छ। वायुमण्डल जस्तै यो पृथ्वीको सतहमा यति के भएछ त, यति के छ त हावा छ भने है, यति बराबरको के हुन्छ त हावाको के हुन्छ त मास हुन्छ, पिण्ड हुन्छ, ठिक छ, तौल हुन्छ। त्यति हावाको पनि के हुन्छ त तौल हुन्छ। हो, यो तौल बराबरको यदि हावा यहाँ छ भने है, यसमा लगाइरहेछ भने कति एरिया बराबरको चाहिँ हामी लिन्छौँ यहाँ है, कति एरिया बराबरको चाहिँ हामी यो लिन्छौँ, त्यो एरिया बराबरको सबै, त्यो एरिया बराबरमा पर्ने है, त्यो एरिया बराबरको उसमा पर्ने चाहिँ हावाको तौल कति हुन्छ?
डिभाइड बाई त्यो एरिया, यो एरिया है, त्यो नै के हो त? वायुमण्डलीय प्रेसर हो है। ल, पृथ्वीको सतहको एकाइ क्षेत्रफलमा पर्ने हावाको चापलाई वायुमण्डलीय चाप भनिन्छ। पृथ्वीको सतहको एकाइ क्षेत्रफलमा है, जस्तै यहाँ यो पृथ्वीमा चाहिँ 1 मिटर स्क्वायर एकाइ क्षेत्रफलमा है, यसलाई मेटाएर चाहिँ गरौँ हामी। ल, यो पृथ्वीको वायुमण्डल कहाँसम्म छ भन्दाखेरि यहाँसम्म छ यसरी, ठिक छ। अब एकाइ क्षेत्रफलमा 1 मिटर स्क्वायर क्षेत्रफलमा, 1 मिटर स्क्वायरको क्षेत्रफलमा सतहदेखि है, सर्फेस यहाँ सतहदेखि कहाँसम्म लिन पर्यो? जति त्यसको वायुमण्डलको पुरै छ, यहाँसम्म वायुमण्डल छ भने यहाँसम्म लिन पर्यो है। यति 1 मिटर स्क्वायर एकाइ क्षेत्रफल भनेछ नि, 1 मिटर स्क्वायर भनेको थियो 1 मिटर स्क्वायर क्षेत्रफलको सिधै माथिसम्म के लिने? त्यो वायुको तौल लिने है। त्यो तौल बाई यो एरिया भनेको के हुन्छ त? त्यही वायुमण्डलीय चाप हुन्छ, त्यही नै के हुन्छ त? प्रेसर हुन्छ। र समुद्र सतहको वायुमण्डलीय चाप 10 to the power 6 newton per meter square अर्थात् 760 mmHg हुन्छ। यसलाई स्ट्यान्डर्ड वायुमण्डलीय चाप, स्ट्यान्डर्ड एटमोस्फेरिक प्रेसर भनिन्छ है। समुद्र सतह भनेको के हो त? पृथ्वी के छ त भन्दाखेरि यसरी सम्म परेको यसरी छैन है, कहीँ यसरी खाल्टो छ है, कहीँ यसरी पहाड उठेको छ, कहीँ यसरी खाल्टो छ, कहीँ यसरी पहाड उठेको छ है। भनेपछि समुद्र सतह भनेको के भयो त? यो जो खाल्टोलाई पुर्ने केले हो? पानीले हो है। चारैतिर के छ त? समुद्र छ, महासागर छ। त्यो महासागरले के गरेको छ त? यो खाल्टोहरू पुरेको छ, पानीले पुरेको छ यति है, धेरै न छ। जमिन त कति पर्सेन्ट छ? जम्मा थोरै पर्सेन्ट छ है, 70 भन्दा नि बढी कति पर्सेन्ट त पानी नै छ। भनेपछि पृथ्वीको धेरै जसो भागको यो लेभल भनेको त के हो त? यो समुद्री लेभल हो है। समुद्रको लेभल नै के हो त? यसको स्ट्यान्डर्ड लेभल हो पृथ्वीको। पृथ्वीको रेडियस मान्ने हो भने यहाँदेखि हामी कहाँ जानुपर्छ त? हो, यो ठाउँसम्म जानुपर्छ। यो लेभल भनेको के हो त? समुद्रको लेभल हो यो है। पृथ्वीको गोलाकार भनेको के हो त? पानीसम्मको लेभल, समुद्रको लेभलसम्म मात्रै के हो त? त्यसको गोलाकार हो। पहाड त धेरै लामो छैन, धेरै ठुलो, यत्रो यत्रो ठुलो त छैन पहाड, तैपनि हामी चाहिँ समुद्रसम्मको, समुद्रको पानीले जुन लेभल बनाएको छ महासागरको पानीले, त्यो लेभलसम्म चाहिँ हामी त्यसको गोलाकार मान्छौँ, पृथ्वी त्यत्रो गोलाकार छ भनेर, ठिक छ। त्यही भएर चाहिँ हामीले चाहिँ समुद्री सतहलाई स्ट्यान्डर्ड मान्छौँ। स्ट्यान्डर्ड भनेको पृथ्वीको स्ट्यान्डर्ड सतह भनेको समुद्री सतहलाई मान्छौँ है। र समुद्री सतह, यो सतहमा चाहिँ अब 1 मिटर स्क्वायर एरियाले यसरी चाहिँ मैले चाहिँ प्रेसर यतिको हावाको तौल बराबर, यति हावाको तौल बराबर डिभाइड बाई यति 1 मिटर स्क्वायर, 1 मिटर स्क्वायर एरियाले 1 मिटर स्क्वायरमा भएको हावाको जति हावा हुन्छ यो पुरै एटमोस्फेरिक लेभलसम्म है, यो एटमोस्फेरिक लेभल हो यति भने यहाँसम्मको, यो फेरि बराबर छ है, फेरि यसको ठुलो सानो छैन है, यसरी बराबरी छ यसरी, ठिक छ है। अब यो समुद्रको सतहबाट चाहिँ यो बराबरको तौल लिएर चाहिँ मैले चाहिँ प्रेसर निकालेँ भने चाहिँ के हुने भयो त? त्यो समुद्री सतहमा निकालिएको वायुमण्डलीय चाप भयो है। अब मैले यही प्रेसर चाहिँ यो पहाडबाट गरेको भए है, यो हिमालबाट गरेको भए के हुन्छ त? थोरै आउँछ वायुमण्डलीय चाप। हेरौँ त, यी वायुमण्डलीय चाप यो पहाडबाट निकालेछु, यी वायुमण्डलको के वजन लिने यहाँ वायुमण्डलको, यो वायुमण्डलको यसरी के लिने, 1 मिटर स्क्वायरको के लिने, तौल लिने। अब यहाँ त तौल के आयो त? थोरै आयो नि। वायुमण्डलको तौल के आयो त? यहाँ थोरै आयो है यहाँनिर। त्यही भएर चाहिँ के हुन्छ त भन्दाखेरि ठुलो ठुलो समुद्री सतहमा चाहिँ धेरै हुन्छ वायुमण्डलीय चाप र जसरी जसरी हामी उचाइतर्फ जान्छौँ, हिमालतर्फ जान्छौँ, वायुमण्डलीय चाप के हुन्छ त? थोरै हुन्छ है। भनेपछि माउन्ट एभरेस्टमा गयो भने, सगरमाथा हिमालमा गयो भने त्यहाँ वायुमण्डलको चाप, हावाको चाप चाहिँ के हुन्छ त? एटमोस्फियरको चाप थोरै हुन्छ। ल, यति बुझिसके पछाडि अब हामी अगाडि बढौँ। पृथ्वीको सतहमा वायुको चाप बढी हुन्छ भने उचाइ अनुसार वायुमण्डलको चापमा पनि परिवर्तन आउँछ है। हामी धेरै बढी चाप र धेरै कम चाप भएको ठाउँमा बस्न सक्दैनौँ। धेरै धेरै चाप छ भने, हावाको चाप छ भने पनि हामी बस्न सक्दैनौँ र थोरै चाप छ भने पनि हामी बस्न सक्दैनौँ। ठिक छ। त्यसैले गर्दाखेरि चाहिँ हामी हिमाल चढ्न गयौँ भने है, अग्लो अग्लो हिमाल चढ्न गयौँ भने त्यतिखेर चाहिँ ब्लिडिङहरू हुन्छ नि, खुनहरू निस्किने, आफै नकाटिकन खुन निस्किने। त्यो भनेको के हो भन्दाखेरि बाहिर हावाको चाप चाहिँ के छ त? प्रेसर थोरै छ, भित्रको चाहिँ बढी हुन जान्छ बाहिरको भन्दा, त्यसले गर्दाखेरि त्यो फुटेर आउँछ के। कसै कसैको हुन्छ त्यस्तो है, सबैलाई फेरि त्यस्तो हुँदैन। हवाई जहाजहरू धेरै उचाइमा उड्छन् तर तिनका हावाको चाप नियन्त्रण गरिएको हुन्छ। यसले गर्दा हवाई जहाजमा हावाको चाप शरीरलाई चाहिने उपयुक्त अवस्थामा हुन्छ है। उचाइमा हवाईजहाज उचाइमा उड्दा पनि शरीरलाई चाहिँ उपयुक्त ठिक्क कन्डिसन मिलाइएको हुन्छ है। त्यसैले हामी सजिलैसँग श्वास प्रश्वास क्रिया गर्न सक्छौँ। यदि हावाको चाप चाहिँ थोरै भयो भने पनि हामीलाई सास फेर्न पनि के हुन्छ त? गाह्रो हुन्छ एकदमै है। वायुमण्डलीय चापले पृथ्वीको सतहको सबै वस्तु तथा जीवित प्राणीमा समेत प्रभाव पारेको हुन्छ है। हामी वायुमण्डलीय चापको छुट्टै महसुस गर्न सक्दैनौँ। त्यसैले यहाँ के भनेछ, हावाको चाप थाहा पाउन तलको क्रियाकलाप गरेर हेरौँ है। वायुमण्डलीय चाप हुन्छ भनेर भन्ने कुराको अनुभूति गर्नको लागि हामीले चाहिँ यो क्रियाकलाप गर्न गइरहेको छौँ। यो क्रियाकलापबाट चाहिँ हामी थाहा पाउँछौँ कि वायुमण्डलीयको चाप भन्ने कुराको अनुभूति गर्न सक्छौँ। चित्रमा देखाइए जस्तै पातलो टिनको भाँडा लिनुहोस्। यस्तो भाँडा लिने, अब मैले यो पढ्दैन, सिधै म भनिदिन्छु। के गर्ने भन्दाखेरि यस्तो टिनको भाँडा लिने। टिन थाहा छ? टिन छाउँछ नि, छाउ हो, यस्तो टिनको भाँडा पाइन्छ क्या यसरी। पातलो फलामको हुन्छ, त्यो फलामभन्दा नि अब पातलो पातलो हुन्छ एकदमै है। हो, त्यो टिनको भाँडामा के लिने भन्दाखेरि यसरी पानी लिने, पानीलाई यसरी बाफ बनाइदिने, ठिक छ। यसरी के गरिदिने त? बाफ बनाइदिने। बाफ बनाइदिएपछि के हुन्छ? बाफ यसरी उड्न थाल्छ। यसलाई अब ढक्कन लगाइदिने यसरी, ठिक छ। ढक्कन लगाइदिने मजाले। अब के गरिदिने त? चिसाइदिने यसलाई। चिसाइदिएपछि के हुन्छ त? यो बाफ फेरि पानी बन्न जान्छ कि जाँदैन? हो, पानी बन्न जाँदाखेरि के हुन्छ त यहाँ भन्दाखेरि भित्र त यहाँ हावै छैन हैन, हावै छैन भने प्रेसर कम हुन जान्छ भित्रको। बाहिरको प्रेसर जति छ त्यति नै छ है। बाहिरको प्रेसर जति छ त्यति नै छ हावाको प्रेसर, तर भित्रको कम हुन गएको भएर चाहिँ बाहिरकोले जित्छ क्या भित्रकोलाई। भित्रबाट पनि यसरी धकेलेको हुनुपर्छ। जस्तै यो टिनमा चाहिँ भित्रबाट चाहिँ जति प्रेसर हुन्छ यसरी बाहिरबाट नै त्यति नै प्रेसर यसरी मेन्टेन हुनुपर्छ है, यसरी, ठिक छ। र यदि चाहिँ भित्रको कम हुन गयो भने बाहिरको भन्दा के हुन्छ, यो खुम्चिन्छ यसरी, कडक्का पर्छ क्या यसरी, बाहिरकोले च्याप्छ के हो, यस्तो कुक्रेको देखिन्छ यसरी, यस्तो पच्केको देख्दाखेरि चाहिँ यहाँबाट के थाहा पाइन्छ भन्दाखेरि वायुमण्डलको प्रेसर भन्ने कुरा चाहिँ थाहा पाइन्छ। वायुमण्डलको चाप भन्ने, वायुमण्डलले चाप्यो नि यहाँ, वायुमण्डलको चापले गर्दाखेरि त्यो कचक्कै पर्यो, त्यो कुरा चाहिँ यहाँ थाहा पाइन्छ। त्यसमा आधा पानी हालेर बिर्को नलगाई केही समय तताउनुहोस्। तातो बाफ बाहिर निस्केको केही समयपछि त्यसको बिर्को लगाउनुहोस् र त्यस टिनको भाँडालाई चिसो पानी हालेर चिस्याउनुहोस्। यसो गर्दा बन्द भाँडाभित्रको बाफ पानीमा बदली उक्त बाफले चाहिँ ओगटेको ठाउँ रिक्त हुन्छ है। बाफले ओगटेको ठाउँ के हुन्छ त? रिक्त हुन्छ। यस अवस्थामा वायुमण्डलीय चाप र भित्री चापको सन्तुलन नहुँदा चित्रमा देखाइए जस्तै टिनको भाँडो किच्किन्छ है, किच्चिन्छ, यसरी कराक्कै पर्छ। यस प्रयोगबाट वायुमण्डलीय चाप थाहा पाउन सकिन्छ। हेरौँ त है। साथसाथै यसै क्रियाकलापको वायुमण्डलीय चाप वस्तुको सबै दिशातर्फ लाग्छ भन्ने तथ्य पनि पुष्टि हुन्छ। वस्तुको सबै दिशातिर लाग्छ नि वायुमण्डलीय चाप। हेरौँ त, यी पुरैतिरबाट कुच्चिन्छ क्या यो। अब फेरि यहाँ तलबाट किन कुच्चेन भन्दाखेरि यो तल त भुइँमा राखेछ नि, हो भुइँमा राख्दाखेरि यहाँ हावा छैन नि यहाँ, त्यही भएर। अब माथिबाट किन कुच्चे होइन भनौँला होइन, माथिबाट पनि कुच्चिन्छ है, यसरी कुच्चिन्छ माथिबाट पनि। जता जताबाट हावाले छोएछ त्यता त्यताबाट सबैतिरबाट कुच्चिन्छ यो। अब कुच्चिन्छ जतातिर चाहिँ विक हुन्छ, नरम हुन्छ, कमजोर हुन्छ त्यतातिर पच्किन्छ। अब जतातिर नरम हुँदैन त्यतातिर चाहिँ फुलेकै हुन्छ। अब सबैतिर पच्किनै पर्छ भन्ने छैन, फलाम हो होइन, टिन हो। वायुमण्डलीय चापका कारणले गर्दा नै विभिन्न उपकरणहरू व्यावहारिक प्रयोगमा ल्याउन सकिन्छ, जस्तै कलममा मसी भर्न, सिरिन्जमा औषधि भर्न, साइकलमा हावा भर्ने पम्प चलाउन, पानी तान्ने पम्प बनाउन आदि है। कलममा मसी भर्नलाई पनि के चाहियो त? प्रेसरको कारण। जस्तै हामीले एक ठाउँमा रित्त गराउँछौँ नि, हो त्यो रित्त गराउँदाखेरि चाहिँ भित्र प्रेसर कम भयो। यो के हो त? कलम हो, फाउन्टेन पेन हो सपोज गरौँ। यो के हो त? एउटा फाउन्टेन पेन हो। फाउन्टेन पेनमा पनि यस्तो पिस्टन खाले हुन्छ मसी भर्नको लागि, यहाँ निम हुन्छ है, यसरी चाहिँ यहाँ मसी भर्नको लागि हुन्छ यसरी, ठिक छ। जसरी हामीले चाहिँ यो पिस्टन यसरी तानिन्छ यतापट्टि, यसले सँगसँगै के तान्छ त यहाँबाट सपोज यो मसीको भाँडो हो, सपोज यहाँ मसी छ है, मसी सँगसँगै यसरी भित्र जान्छ यसरी है। यो पिस्टन तान्दाखेरि चाहिँ, पेनको पिस्टन तान्दाखेरि चाहिँ मसी के हुन्छ त? भित्र जान्छ। पिस्टनवाला पेन पाइन्छ कि पाइन्न? फाउन्टेन पेन है, त्यसमा गरे हुन्छ। त्यो भनेको के हो भन्दाखेरि यदि मसी भित्र गएन भने के हुन्छ त? यहाँ खाली ठाउँ आउँछ कि आउँदैन यहाँ? हो, त्यो खाली ठाउँ ओगट्नको लागि भित्रबाट के गयो त? मसी यतातिर गयो है। खाली ठाउँ हुनु भनेकै के हो त? प्रेसर कम हुन जानु हो है। ल, यी सबै उपकरणहरू वायुमण्डलीय चापमा आधारित छन्। वायुमण्डलीय चापमा आधारित छन्। वायुमण्डलीय चाप नभएमा यी उपकरणहरू प्रयोगमा ल्याउन सकिँदैन। त्यसैले वायुमण्डलीय चाप महत्त्वपूर्ण छ है। वायुमण्डलीय खालि यति बुझ्न पर्यो वायुमण्डलीय चाप भनेको के हो है। र समुद्री सतहमा वायुमण्डलीय चाप कति हुन्छ? 10 to the power 6 newton per meter square हुँदो रहेछ। र वायुमण्डलीय चाप चाहिँ नाप्नको लागि कुन कुन यन्त्र प्रयोग गरिन्छ भन्दाखेरि ब्यारोमिटर भन्ने यन्त्र प्रयोग गरिन्छ। त्यसको बारेमा अध्ययन हामी गर्न गइरहेको छौँ अब है। मर्करी ब्यारोमिटर यहाँ चाहिँ समुद्री सतहमा 760 mmHg देखायो नि हुन्छ भनेर, त्यो कसले देखाएको भन्दाखेरि मर्करी ब्यारोमिटरले ठ्याक्क 760 mm नै देखाएको हो है।
त्यही भएर समुद्री सतहमा चाहिँ 760 mm चाहिँ के हुन्छ त? वायुमण्डलको प्रेसर हुन्छ। अब पारोयुक्त ब्यारोमिटर। पारोयुक्त ब्यारोमिटर भनेको, पारो भनेको मर्करी हो, मर्करी भएको ब्यारोमिटर। अरू चिज पनि हुन सक्छ तर मर्करी एकदमै डेन्सिटी भएको लिक्विड हो है, र यो चप्किन्न उसमा, त्यस अनुसारले पनि यो पारो मर्करीबाट चाहिँ बनाएको यो ब्यारोमिटर हो है। मर्करी थर्मोमिटर, थर्मोमिटरमा पनि मर्करी हालेर थर्मोमिटर बनाइन्छ नि, हो त्यसको कारण हुन्छ के यो एक त सिसामा चप्किन्न, यो गिलासमा, यो गिलासको भाँडोमा चप्किन्न छेउछेउमा। अर्को के हुन्छ त यो भन्दाखेरि अर्को के हुन्छ यो अब टेम्परेचर नाप्नको लागि त यसको टेम्परेचर मजाले सजिलै चेन्ज हुन्छ, त्यो भयो। यसमा चाहिँ खालि त्यति मात्रै भयो कि यो चप्किँदैन। अरू के भन्न सकिन्छ त? ल, वायुमण्डलीय चाप नाप्नका लागि ब्यारोमिटर प्रयोग गरिन्छ। पारोयुक्त ब्यारोमिटर निम्नलिखित विधिबाट तयार गरिन्छ। अब यसलाई कसरी तयार गरिन्छ त्यो भनिएको छ है। ब्यारोमिटर कस्तो हुन्छ भन्दाखेरि यहाँ चाहिँ यस्तो देखाइएको छ, यस्तो पनि गराउन सकिन्छ यसलाई, यसरी सिधा, यसरी सिधा सिधा सिधा, यसरी पारेर, यसरी पारेर, यसरी पारेर, यसरी पनि ब्यारोमिटर हुन्छ, यस्तो पनि ब्यारोमिटर हुन्छ, ठिक छ। यसमा के हुन्छ त? मर्करी हुन्छ, यसरी मर्करी हुन्छ है, मर्करी हुन्छ। अब मर्करीको लेभल यहाँ धेरै र यहाँ चाहिँ यसरी थोरै हुन सक्छ त मर्करीको लेभल है। प्रेसर पढिरहेछौँ भनेपछि प्रेसर अनुसार भनौँ त, यहाँ प्रेसर अनुसार भनौँ त दुवै लिक्विड है, यस्तो ट्युब खालेमा यहाँ धेरै कुरा जान्नुपर्ने कुरा छ है, यहाँ राम्रोसित हेरौँ है। यहाँ यदि चाहिँ यो यसरी ट्युब छ, यो खाले ट्युब, चाहे यो पातलो होस् र यतापट्टि चाहिँ मोटो होस्, यतापट्टि चाहिँ मोटो होस् है, यसमा यदि पानी हालियो भने, यताबाट पानी खनाइयो भने त्यो पानीको लेभल के हुन्छ त? बराबर हुन्छ है। यताबाट पानी खनाइरहौँ हामी, कताबाट पानी खनाइरहौँ त? यताबाट पानी खनाइरहौँ, कहाँ गयो? यताबाट पानी खनाइरहौँ भने पनि त्यो पानीको लेभल यता गएर, त्यो पानी यता गएर चाहिँ है, सपोज यताको लेभल यति छ भने यता पनि लेभल कति हुन्छ? पानीको लेभल यहाँसम्म हुन्छ है। कुरा बुझिन्छ कि बुझिँदैन? यहाँसम्म हुन्छ, चाहे यो मोटो किन होस् चाहे यो पातलो किन नहोस्, मोटो पातलोसित फरक पर्दैन है। तर यो ब्यारोमिटरमा चाहिँ एउटा लेभल मर्करीको लेभल यहाँसम्म छ, अर्को लेभल यहाँसम्म छ, यस्तो पोसिबल छ त भन्दाखेरि छ है। किन छ यहाँ, किन लेभल यहाँ छ भन्दाखेरि, लेभल किन फरक छ भन्दाखेरि है, यहाँ हेरौँ त, यसले एक्जर्ट गरेको प्रेसर यहाँदेखि लिक्विड यति मर्करीले एक्जर्ट गरेको प्रेसर के हुन्छ त? जति तल हुन्छ त्यति यता हुन्छ है। त्यो प्रेसर के हुन्छ त? यति हुन्छ। यता एक्जर्ट हुने प्रेसर म यहाँ राम्रोसित गरिदिन्छु है। यतातिर एक्जर्ट हुने प्रेसर यो लिक्विडको कति हुन्छ भनिदिउँ ल भन्दाखेरि यो लिक्विडको हाइट कति छ, डेन्सिटी कति छ र एक्सेलरेसन ड्यु टु ग्राभिटी, यो हामीले पढेको हो कि नै? सानो क्लासमा प्रेसर पढ्दाखेरि पढेको हो कि नै? पढेको है। Pressure of liquid is equal to HDG भनेर पढेको हो है। ल, pressure is equal to HDG, ठिक छ।
भनेपछि यो लिक्विडको प्रेसर एचडिजी भनेको तलपट्टि हुन्छ हैन। यसरी लिक्विड चाहिँ यसरी राखेछु भने यो लिक्विडको प्रेसर यो बटममा चाहिँ सबसे बटममा चाहिँ के हुन्छ त एचडिजी हुन्छ। र एउटा कुरा के ख्याल गर्न भन्छु भन्दाखेरि जति बटममा हुन्छ त्यति नै यतापट्टि हुन्छ, साइडमा हुन्छ। साइडमा प्रेसर पनि कति हुन्छ त्यति हुन्छ, किनभने लिक्विडको यही एउटा प्रपर्टी हो है, लिक्विडको यही एउटा विशेषता हो। यदि यसमा चाहिँ तरल पदार्थ नभएर यसमा चाहिँ बालुवा हालेको थियो भने त्यो बालुवाको प्रेसर है, त्यो बालुवाको प्रेसर यहाँ तल एचडिजी हुन्थ्यो भन्नाले मास अपन एरिया हुन्थ्यो, टोटल मास लिनु पर्थ्यो यता हैन, पुरै मास लिनु पर्थ्यो। तर चाहिँ यति साइडमा चाहिँ यसको बालुवाले गर्दाखेरि यता साइडमा चाहिँ कुनै पनि प्रेसर आउँथेन, यता साइडमा चाहिँ है कुनै पनि प्रेसर आउँथेन बालुवा भएको भए। तर यो त्यो अनुभूति गर्नलाई है प्रेसर आउँदैन, त्यो बालुवा भएको भए प्रेसर यता साइडमा हुँदैन भन्ने कुरा अनुभूति कसरी गर्न सकिन्छ भन्दाखेरि सपोज यो बोरामा मैले के राखेको छु, बालुवा राखेको छु। यो बोरामा मैले के राखेको छु, बालुवा राखेको छु। यदि मैले यहाँ प्वाल पारिदिएँ भने है, यहाँ प्वाल पारिदिएँ भने त्यो यसरी हुत्तेर चाहिँ यसरी झर्दैन के पानी जस्तो। सानो प्वाल पार्दैपछि बिस्तारै झर्न चाहिँ झर्छ है, तर चाहिँ यसरी प्रेसरले झर्दैन के है, झर्न चाहिँ झर्छ, प्वाल परे झरिहाल्छ हैन बालुवा, तर यस्तो प्रेसरले झर्छ। पानी भएको भए के हुन्थ्यो, पानी भएको भए एउटा प्रेसरले झर्थ्यो, यसरी टाढासम्म जान्थ्यो पानी। त्यो भनेको के हो, प्रेसरले गह नि हो, त्यो भनेको प्रेसरले गह, त्यही भएर चाहिँ पानी चाहिँ टाढासम्म जान्छ। भनेपछि तरल पदार्थमा चाहिँ के हुने रहेछ त भन्दाखेरि जति प्रेसर तल लाग्छ त्यति प्रेसर साइडमा पनि लाग्छ, ठ्याक्क त्यही पोइन्टमा है। फेरि एचडिजी हो नि, त्यही हाइटमा एचडिजी ठ्याक्क त्यही हाइटमा छौँ भने सपोज यो हाइट यो पोइन्टमा छु भने यो पोइन्टमा जति प्रेसर तल लाग्छ त्यति नै प्रेसर के त कति लाग्छ त साइड साइडतिर सबैतिर लाग्छ है। भनेपछि यसमा पनि हामीले के बुझ्न सक्छौँ त, यहाँनिर पनि है, यहाँनिर पनि हामी के बुझ्न सक्छौँ त भन्दाखेरि प्रेसर चाहिँ एचडिजी नै हुन्छ यतापट्टि, ठिक छ। भनेपछि यो मर्करी यति पुरैको मर्करीको मास अपन एरिया, यो एरिया है यतापट्टि, ठिक छ। अब यतापट्टि यो प्रेसरलाई ब्यालेन्स गर्नको लागि ब्यालेन्स हुनु त हुन पर्यो यहाँ हैन। यताबाट पनि जुन प्रेसर आउँछ त्यो प्रेसर के हुन पर्यो, ब्यालेन्स गर्न पर्यो यसलाई। यताबाट आएको प्रेसर र यताबाट आएको प्रेसर के हुन पर्यो, ब्यालेन्स गर्नु। नत्र पनि यताबाट भएको लिक्विडको प्रेसर धेरै भयो भने त्यो के हुन्छ, यतातिर सिफ्ट हुन्छ, लिक्विड माथि जान्छ, यतातिर माथि जान्छ, यसरी सिफ्ट भएर यतातिरको प्रेसर धेरै भयो भने है त के हुन पर्यो, यो लिक्विड चाहिँ एउटा लेभल मेन्टेन गरेर बसिराख्यो भने चाहिँ के बुझ्न पर्यो त, यताबाट आएको प्रेसर यसरी र यताबाट आएको प्रेसर के छ त बराबर छ भन्ने कुरा बुझ्न पर्यो है। अब दुवैको हाइट के छ त फरक फरक छ, लेभलै फरक फरक छ, त प्रेसर कसरी बराबर भयो भन्दाखेरि यतापट्टि चाहिँ एटमोस्फियरको पनि प्रेसर छ एउटा, यहाँ चाहिँ के छैन त हावै छैन, यहाँ भ्याक्युम छ। भ्याक्युम भयो भने त्यहाँ प्रेसर कति हुन्छ त जिरो हुन्छ। बुझियो अलिकति? भी भनेको भ्याक्युम भनेको है, बुझियो अलिकति? भी भनेको के भनेको त मैले यहाँ प्रेसर कति छ, जिरो छ है, र यहाँ हावाको प्रेसर समथिङ छ है, त्यो प्रेसर प्लस यो लिक्विडको यो लेभल छ है, यो मर्करीको यति लेभल छ मर्करीको, त्यो मर्करीको के छ त यति लेभल बराबरको के छ त प्रेसर छ कि छैन, यो सानो H1dG भन्ने प्रेसर छ कि छैन, यतिको छ नि हो।
त्यो कुरा चाहिँ बुझ्न पर्यो। अहिले चाहिँ यहाँ भएको मर्करीको लेभल यहाँसम्म छ हैन, हाइट यो एच भयो, डिजी भयो प्रेसर। यो प्रेसर बराबर के हुन्छ त? एचडिजी बराबर यताको हाइट H1dg भयो है, प्लस के हुने भयो त? एटमोस्फेरिक प्रेसर हुने भयो। यतापट्टि के छ त? भ्याक्युम छ, त्यही भएर प्लस 0 भयो। भ्याक्युमको प्रेसर 0, हावै छैन भने कुनै पनि प्रेसर हुँदैन त्यहाँ। यसरी चाहिँ एटमोस्फेरिक प्रेसर अनुसार चाहिँ यहाँको के हुन्छ त? यसको लेभल घटबढ हुन्छ है। बाहिरको एटमोस्फेरिक प्रेसर यदि कम भयो भने यहाँको लेभल के हुन्छ त? घटेर आउँछ यसरी है। यहाँ के भइरहेछ त भन्दाखेरि हावाको प्रेसरले ढकलिरहेछ यहाँ है। यतापट्टि भ्याकुम छ हैन, यतापट्टि के छ? यहाँ भ्याकुम छ, जिरो प्रेसर छ हैन। यतापट्टि केले ढकेलिरहेछ त भन्दाखेरि यो वेटले, यसको वेटले के गरिरहेछ त? ढकलिरहेछ यतापट्टि। यतापट्टि चाहिँ केले ढकलिरहेछ भन्दाखेरि हावाले ढकलिरहेछ क्या, यसरी हावाको प्रेसरले ढकलिरहेछ यतापट्टि, त्यसलाई भन्छ एटमोस्फेरिक प्रेसर। बुझिन्छ? बुझिन्छ यहाँ? अब यो हावाले ढकलेको जुन प्रेसर छ त्यो प्रेसर अनुसार के हुन्छ त? यदि कम भयो भने चाहिँ के हुन्छ? यो मर्करीको लेभल यता माथि आउँछ र यताबाट तल झर्छ। यताको कम भयो भने है, यो कम भयो भने यो यहाँ भएको लेभल चाहिँ माथि सर्छ यसरी, यताकोले चाहिँ तल झर्छ यताको, भन्नाले यताको प्रेसरले जित्छ के, यताको कम भयो भने, त्यही भएर यो तल झर्छ यसरी। र सोही अनुसार एटमोस्फेरिक प्रेसर अनुसार चाहिँ यो मर्करीको लेभल के हुने भयो त? लेभल देखाउने भयो यहाँ है। यसरी चाहिँ ब्यारोमिटरले काम गर्छ। कुरा बुझिन्छ? ब्यारोमिटर भनेको के हो, ब्यारोमिटरले कसरी काम गर्छ भन्ने कुरा बुझिन्छ यहाँ? बुझिन्छ है। एटमोस्फेरिक प्रेसर अनुसार ब्यारोमिटरको यहाँ के हुन्छ त? लेभल घटबढ हुन्छ। एटमोस्फेरिक प्रेसर धेरै भयो भने चाहिँ यो एटमोस्फेरिक प्रेसरले यताबाट ढकलेर चाहिँ यताबाट घुचिटिन्छ, यो मर्करी यतातिर सर्छ, माथि सर्छ, यसरी माथि सर्छ यतापट्टि है। र एटमोस्फेरिक प्रेसर कम भयो भने चाहिँ यतापट्टिबाट चाहिँ मर्करीले ढकलेर चाहिँ यो मर्करी चाहिँ यतापट्टि सर्छ, भन्नाले यतापट्टि के हुन्छ त? लेभल घट्छ। यसरी चाहिँ ब्यारोमिटरले चाहिँ एटमोस्फेरिक प्रेसर नाप्छ। कन्स्ट्रक्ट कसरी गरिन्छ त, कसरी बनाइन्छ त? यो बनाउनको लागि यसरी बनाइएछ है। एउटा के लिने, यस्तो खाले लिने, यसमा चाहिँ मर्करी हालिएछ, यसमा चाहिँ भ्याकुम छ, शून्यता भने नि यहाँ जिरो छ यसमा। यहाँ चाहिँ वायुमण्डलीय चाप छ, यी वायुमण्डलले चापे है यताबाट, ठिक छ। चापेर चाहिँ यहाँबाट चाहिँ यसरी ढकले है मर्करीलाई, यहाँसम्म यसरी ढकले है। 1 मिटर लामो एक मुख छोपिएको सिसाको नालीमा पूर्ण रूपमा पारोले भरिएको हुन्छ है। पारोले पूर्ण रूपमा भरिएको उक्त सिसाको नलीलाई उल्टो गरी पारोले भरिएको ट्रफमा राखिन्छ है। पारोले नै भरिएको ट्रफमा चाहिँ राखिन्छ। नालीभित्र हावा छिर्न दिनु हुँदैन र यसबारे राम्रोसँग ख्याल गर्नुपर्छ। ब्यारोमिटरको नलीभित्र पारोको सतहभन्दा माथि केही शून्यता हुन्छ। यहाँ चाहिँ केही पनि हुँदैन, त्यही भएर यहाँ शून्यता छ, जिरो छ। यसलाई टोरिसेलीको शून्यता भनिन्छ। टोर्सेली है, त्यसले चाहिँ यो निकालेको होला। यसलाई इटालीका वैज्ञानिक टोर्सेलीले आविष्कार गरेका थिए। ब्यारोमिटर कसले आविष्कार गरेका थिए? इटालीका वैज्ञानिक टोर्सेलीले आविष्कार गरेका थिए। नलीलाई स्ट्यान्डको सहायताले उभ्याइन्छ र समानान्तर रूपमा ग्रेजुएटेड स्केल राखिन्छ है, ग्रेजुएटेड रूपमा चाहिँ राखिन्छ भनेको छ। त्यो भनेको के हो भन्दाखेरि यहाँ चाहिँ 760 एटमोस्फेरिक प्रेसरमा चाहिँ ठ्याक्क त्यही अनुसार चाहिँ अब रिडिङै 760 चाहिँ राखियो के। वायुमण्डलमा हावाको चाप घट्दै जाँदा पारोको सतह बिस्तारै घट्दै जान्छ है। वायुमण्डलको चाप घट्यो भने के हुन्छ त? यो पारोको लेभल के हुन्छ त? घट्दै जान्छ, तलतिर जान्छ यसरी, यताबाट चाप घट्यो भने, ठिक छ। त्यस्तै हावाको चाप बढेमा पारोको सतह पनि बढ्दै जान्छ। यताबाट चाप बढ्यो भने त्यो ढकल्छ नि त यसलाई, हैन, यसलाई के गर्छ त? यताबाट ढकल्छ यसरी र माथि जान्छ यो। यस प्रक्रिया अनुसार वायुमण्डलीय चाप मापन गरिन्छ है। यसरी चाहिँ वायुमण्डलीय चाप मापन गरिन्छ। ब्यारोमिटर भनेको बुझियो कि बुझिएन है? कसरी काम गर्छ भन्ने कुरा नि बुझ्यो है। र हावाको चाप हुन्छ भन्ने कुरा बुझ्यो कि बुझेन? यहाँबाट पनि यो ब्यारोमिटर भन्ने चिजबाट पनि हावाको चाप हुने रहेछ भन्ने कुरा बुझिन्छ है। यसमा के छ त है? यहाँ पनि के छ त? हावाको चाप छ। यहाँ पनि के छ त? हावाको चाप छ है। दुवै चाहिँ खुल्ला छ। यता चाहिँ मैले खुल्ला राखेको छैन है। यहाँ चाहिँ दुवैतिर खुल्ला राखिएको छ यसरी। त्यही भएर दुवैतिर के छ त? हावाको कन्ट्याक्ट छ नि, हो त्यो हावाको कन्ट्याक्ट भएर दुवैतिर के छ त? हावाको चाप छ क्या एउटा। सिरिन्ज अब जाउँ हामी नेक्स्ट टपिक सिरिन्ज जाउँ। सिरिन्जलाई चिकित्सकीय औजार, मेडिकल इन्स्ट्रुमेन्टका रूपमा पनि लिइन्छ है। सुई लाउने, बिरामीको जिउमा रगत निकाल्न, बिरामीको जिउभित्र रगत मार्फत औषधि पठाउन यसको प्रयोग गरिन्छ है। औषधि पठाउन पर्यो भने, इन्जेक्सन हाल्न पर्यो भने, औषधि हाल्न पर्यो, इन्जेक्सन भनेको औषधि हाल्नु हो है। कहिलेकाहीँ खुन चेक गर्न पर्यो भने खुन लिन्छ नि, हो त्यतिखेर पनि यसबाट चाहिँ लिन्छ। यसलाई पिस्टन भनिन्छ, यी पिचकिरी जस्तो यो पिस्टन हो। यो यसरी तानेपछि के हुन्छ त? यहाँबाट यसरी सर्र तानिन्छ है। मूलत सिरिन्जमा सुई, स्टोरेज सिलिन्डर र पिस्टन हुन्छन्। हेर्नु त, सुई भनेको यो घोच्नलाई यो, सिलिन्डर भनेको यो भयो, यो भयो सिलिन्डर, यो यति पुरै सिलिन्डर भयो र यसमा पिस्टन हुन्छ जुन चाहिँ यसरी चप्केको हुन्छ यसरी। ढकल्ने, भित्र ढकल्ने, बाहिर तान्नेलाई यो पिस्टन भन्छ। यो सिरिन्जको प्रयोगको निम्ति सुईलाई मुख बन्द भएको तरल अवस्थामा रहेको औषधिको भाँडामा छिराइन्छ। चित्रमा देखाइए जस्तै पिस्टनलाई तान्दा स्टोरेज सिलिन्डरमा शून्यता भ्याकुम भई चाप न्यून हुन्छ है। तरल पदार्थ जहिले पनि उच्च चापदेखि न्यून चापतर्फ बहन्छ है। उच्च चापदेखि न्यून चापतर्फ बहन्छ के त यो ग्यास पदार्थ, तरल पदार्थ सबै। यसमा एउटा के छ त? ग्यास छ अथवा लिक्विड छ, तरल छ है। ठिक छ। यहाँबाट मैले के गरेँ? प्वाल पारेँ यसरी है। र मैले के गरेँ त? यहाँ यसरी यसरी उ गरिदिएँ है। अब के हुन्छ त? यहाँको तरल यसरी यहाँ चाप बनेको कति छ यहाँनिर ठ्याक्क यो पोइन्टनिर चाप बनेको कति छ भन्दाखेरि एचडिजी छ कि छैन? छ नि, धेरै छ यहाँ। यहाँ त के छ त? यहाँ त खाली छ। खाली छ भने के छ त? यहाँ केही पनि छैन भने यहाँ चाप जिरो, जिरो नभनौँ, एटमोस्फियर त छ नि, हो, एटमोस्फियर बराबरको चाप छ, पिएटिएम भनौँ न है, हावाको चाप बराबर चाप छ। अब यहाँ हावाको भन्दा त यहाँ लिक्विडको चाप त यहाँ धेरै नै भइहाल्यो होइन, ठिक छ। हो, त्यो के भयो भन्दाखेरि यहाँ चाहिँ थोरै भयो नि, यहाँ धेरै चापबाट के हुन्छ त थोरै चापतिर चाहिँ लिक्विड बहन्छ क्या, यसरी बगेर यतातिर जान्छ के है। धेरै चापबाट थोरै चाप भएको ठाउँमा चाहिँ लिक्विड ग्यास है सबै के हुन्छ त ठुलो चापदेखि सानो चापतिर जान्छ, बहने काम गर्छ। त्यसैले औषधिको सिसी वा मापन शरीरको नसाबाट औषधि वा रगत स्टोरेज सिलिन्डरमा जान्छ र उक्त जम्मा भएको तरल पदार्थ आवश्यक मात्रामा प्रयोग गर्न सकिन्छ। ल हेर त, यसरी चाहिँ सिरिन्जले काम गर्दो रहेछ। सिरिन्ज भनेको के रहेछ त बुझियो है, देखेको पनि होला। अब यसबारे धेरै नजाउँ, कसरी काम गर्छ भन्ने कुरा पनि थाहा भयो है। पिचकिरी देखेछ, होलीमा चाहिँ पिचकिरी खेल्छ हो, त्यसैसित खेल्ने, कसरी काम गर्छ भन्ने कुरा आफै पनि बुझिन्छ। एयर पम्प, हावा दिने पम्प, हावा दिने पम्प हेरौँ त अब कस्तो हो यो। पम्प भरिन्छ नि जुन हो, पम्प भर्दाखेरि के गरिन्छ त हामी यसरी चाहिँ यसलाई धकलिन्छ, यहाँ यसरी चाहिँ यसलाई धकलिन्छ। धकल्दाखेरि के हुन्छ त यहाँ पिस्टन हुन्छ एउटा, यसरी यो तल जान्छ। तल जाँदाखेरि यहाँ भएको हावाहरू के हुन्छ त यसरी यताबाट निस्किन खोज्छ, यताबाट है। यो धकल्दाखेरि यहाँ भएको हावाहरू सानो प्वालबाट निस्किन्छ यहाँ है। यहाँ चाहिँ के भयो भन्दाखेरि एरिया अनुसार यहाँ चाहिँ हामीले चाहिँ जुन प्रेसर दियौँ त्यस अनुसार चाहिँ यहाँ यसरी हावा चाहिँ निस्केर चाहिँ हामीले चाहिँ यसरी चक्कामा चाहिँ भर्ने काम गर्छौँ, हावा भर्ने।
हेलो।
हजुर
के व्यस्त हो?
हजुर, गाडी साइकल
ए, एक्लै भयो?
आदिका पाङ्ग्रामा चाहिने भन्दा बढी हावा भएमा पड्किन्छ। पाङ्ग्रामा कम हावा हुँदा ती साधनहरू गुड्न कठिन हुन्छ। त्यसैले समय समयमा पाङ्ग्राको हावा प्रेसर गजको सहायताले परीक्षण गरी उचित चाप कायम गर्नुपर्छ। चित्र 2.13 मा साइकलमा हावा हाल्ने पम्प देखाइएको छ। यसमा मुख्यतया पिस्टन, सिलिन्डर र नोजल गरी तीन भाग हुन्छन्। साइकलमा हावा भर्न पम्पको पिस्टनलाई नियमित रूपमा तलमाथि गर्नुपर्छ है। अब यो हावा भर्ने पम्प हो, यसको बारेमा सबैलाई थाहा छ, यसको बारेमा धेरै नजाउँ है। पम्पको पिस्टनलाई माथि तान्दा त्यसभित्र शून्य अवस्था खाली हुन्छ र त्यसमा हावा भरिन्छ है। तर यस्तो खासमा शून्य चाहिँ हुँदैन है। झ्याप्पै के हुन्छ भन्दाखेरि जसरी सँगसँगै हामी तान्छौँ यसलाई माथि, सँगसँगै हावाभित्र गइसकेको हुन्छ है। प्रेसर चाहिँ शून्य भएर चाहिँ हावा चाहिँ त्यसरी जाने चाहिँ होइन। प्रेसर कहिले पनि, चाप कहिले पनि शून्य हुन सक्दैन। यो यसरी माथि तान्दाखेरि चाहिँ यहाँ शून्य हुँदैन। यदि चाहिँ मैले यहाँ यसको प्वाल थुनिदिएँ भने बल्ल चाहिँ यहाँ प्रेसर शून्य हुन जान्छ। कुरा बुझिन्छ कि बुझिँदैन? यहाँ चाहिँ यहाँबाट चाहिँ यसको मूल हावा निस्किने द्वार छ जुन प्वाल, यो प्वाल छ जुन यहाँनिर, त्यो प्वाल मैले थुनेर चाहिँ यहाँ तान्ने भने बल्ल चाहिँ यहाँ शून्य हुन जान्छ है। नत्र कुनै केसमा पनि शून्य हुने अवस्था चाहिँ हुँदैन। जसरी जसरी हामी यो माथि तानिन्छ सँगसँगै के हुन्छ त हावा पनि यसरी त माथि भरिहालिन्छ, शून्य अवस्था चाहिँ हुन पाउँदैन। सास फेरे जस्तै हो, जसरी सास हामी भित्र लिन्छौँ सँगसँगै हावा गइहाल्छ नि यसरी हो। त्यो भनेको त्यहाँभित्र चाहिँ शून्य भएर चाहिँ बाहिरबाट चाहिँ प्रेसर भएर चाहिँ त्यसरी प्रेसर डिफ्रेन्स, प्रेसर भिन्नता भएर चाहिँ हावा चाहिँ गएको होइन है। यसरी तान्दाखेरि चाहिँ के भयो त हावाभित्र गएको हो, त्यसरी नै बुझ्नु पर्यो। फेरि पिस्टनलाई तल पठाउँदा सिलिन्डरमा भएको हावा भल्भको सहायताले ट्युबभित्र जान्छ र फेरि पम्पको पिस्टनमाथि तान्दा हावाभित्र छिर्ने भल्भ आफै बन्द हुन्छ। त्यसैले ट्युबको हावा बाहिर निस्कन पाउँदैन। पहिलाकै विधिअनुसार पुनः नयाँ हावा सिलिन्डरमा भरिन्छ र सोही अनुरूप साइकलको ट्युबमा आवश्यक मात्रामा हावा भर्न सकिन्छ। अब यो हावा भर्ने कुरासित थियो, यो कुरा छोडिहालौँ। पानी तान्ने पम्प, यो पनि के रहेछ त? त्यही विधिमा रहेछ है, त्यही प्रेसरसित रिलेटेड कुराहरू। जसरी यो हामी यतातिर गर्छौँ, यहाँ भएको पिस्टन जुन हुन्छ, यहाँ भएको पिस्टन यसरी पम्प हुन्छ, जुन पिस्टन भल्भ हुन्छ, त्यो चाहिँ के हुन्छ भन्दाखेरि यसरी तान्दाखेरि चाहिँ सर्र यसरी पानी जान्छ यसरी, ठिक छ। यहाँ भल्भ हुन्छ एउटा, भल्भ भनेको मैले बुझाएँ है, एकतिरबाट बग्न दिनेलाई भल्भ भनिन्छ। पानी चाहिँ माथिबाट चाहिँ तल यसरी बग्न सक्दैन। यो यसरी भल्भ छ है, यो भल्भ यता मात्रै मुभ हुन्छ है। यसरी हुँदाखेरि चाहिँ यहाँ एउटा अट लगाइएको हुन्छ, यताबाट चाहिँ यसरी यो भल्भ हो सपोज, यहाँ चाहिँ यसरी फिक्स गरिएको छ, यहाँ चाहिँ फ्री छ मुभ हुनलाई, यो यसरी र यसरी मुभ हुन सक्छ, यता यता है मुभ हुन सक्छ। जसरी जब पानी तानिन्छ यसरी सर यसरी यहाँ भएको पानी चाहिँ यसरी जाँदाखेरि चाहिँ यो भल्भ यसरी माथि उठ्छ, यसरी उठ्छ यसरी, र यहाँ खाली ठाउँ भएर चाहिँ यसरी पानी यसरी जान्छ, ठिक छ, यसरी जान्छ पानी। तर माथिबाट चाहिँ यसरी आउँदाखेरि चाहिँ यो यसरी बन्द हुन्छ, ढ्याप्प हुन्छ। ढ्याप्प भएपछि यो यसरी यतातिर जान पाउँदैन के, किनभने यहाँ अट लगाइएको छ नि एउटा यहाँ के लगाइएको छ, ऊ लगाइएको छ, यो यति लामो हो कि यो जान दिँदैन नि यसले यहाँबाट, त्यो भल्भ हो। ल, पानी तान्ने पम्प, वाटर पम्प। इनारबाट पानी तान्नेको लागि विभिन्न लिफ्ट पम्प प्रयोग गरिन्छ। यो वायुमण्डलीय चापको सिद्धान्तमा आधारित हुन्छ है। इनारबाट पानी तान्नलाई यसरी हुन्छ। यसको दुई भाग हुन्छ, जसलाई ब्यारेल र पिस्टन भनिन्छ। ब्यारेल र पिस्टन, कुनलाई ब्यारेल कुनलाई पिस्टन भनिन्छ त? पिस्टन भनेको यही हो, यही हो पिस्टन भनेको। सबै केसमा चाहिँ पिस्टन भनेको यही हो। यसले चाहिँ हावा यसरी छिर्न दिँदैन क्या यसरी। अब यहाँ यो केसमा चाहिँ पानी भयो, पानी यसरी छिरेर माथि जान सक्दैन। ल, दुवैमा भल्भ जोडिएको हुन्छ। चित्रमा देखाए जस्तै पिस्टन सँगसँगै भल्भ पनि तल र माथि गर्छ है। पम्पको ब्यारेलको पिँधमा भल्भ V2सँग जोडिएको हुन्छ र ब्यारेललाई पाइपसँग जोडेर इनारको गहिरो भागसम्म जोडिएको हुन्छ। यसरी चाहिँ जोडिएको हुन्छ। अब यो के देखाइएको भन्दाखेरि यो चाहिँ कहिलेकाहीँ यहाँ मोटर जोड्नलाई यो काम लाउँछ, यहाँ इलेक्ट्रिक मोटर जोड्नलाई, त्यसलाई चाहिँ इलेक्ट्रिसिटीले चाहिँ यसरी पानी निकाल्न काम गर्छ। त्यो पनि कुन बाटो हुँदै आउँछ, यसरी यो बाटो हुँदै आउँछ, यसरी पानी चाहिँ यसरी आउँछ, बग्छ। नत्र नि पानी के गर्छ त, यसरी सिधै जान्छ। यताको बन्द गर्नुपर्छ, नत्र फेरि यतैबाट निस्किदिन्छ, यता बन्द गर्नुपर्छ यसरी। त्यसपछि पानी यसरी गएर चाहिँ यहाँबाट निस्किन्छ यसरी। अपस्ट्रोक हेरौँ, माथि उठाउँदाखेरि पिस्टनलाई माथि सार्दाखेरि है, यो यता मुभ गऱ्यो भने चाहिँ, यता मुभ गऱ्यो भने चाहिँ पिस्टन माथि जान्छ। माथि जाँदाखेरि चाहिँ के भयो त, सँगसँगै लिक्विडहरूलाई पनि, पानीलाई पनि यसरी लिएरै जान्छ, सर्र तान्छ के यसरी। यदि पानी गएन भने त्यहाँ भ्याक्युम क्रिएट हुन्छ, शून्यता क्रिएट हुन्छ त्यहाँ है। त्यस कारणले पनि पानी यसरी उचालिन्छ। पम्पको ह्यान्डललाई तलतिर थिच्दा पिस्टन माथितिर आई दुईवटा भल्भ बिचको शून्यता बढ्छ र त्यहाँ चाप कम हुन्छ।
त्यस अवस्थामा भल्भ V1 बन्द हुन्छ र फुट भल्भ V2 हुँदै पानी ब्यारलमा चढ्छ। यसलाई ब्यारल भन्दो रहेछ, यो पोर्सनलाई ब्यारल भन्दो रहेछ, ब्यारलमा पुग्छ। यस अवस्थामा वायुमण्डलीय चापका कारण पानी तानिन्छ है, वायुमण्डलीय चापका कारण पानी तानिन्छ। अब वायुमण्डलीय चाप कसरी भयो भनेर क्वेसन आउला है। वायुमण्डलीय चापका कारण यहाँ भन्दा पनि यहाँ चाहिँ के भयो भन्दाखेरि है प्रेसर डिफरेन्स है ले काम गर्यो कि यहाँ प्रेसर चापको डिफरेन्स भन्नाले फरक है, यहाँ चाप थोरै चाप र धेरै चाप, जस्तै एक ठाउँमा चाहिँ धेरै चाप छ P2 भनौँ, एक ठाउँमा चाहिँ थोरै चाप छ, ठिक छ, थोरै चाप धेरै चाप है। अब यदि यिन दुईटालाई यसरी जोडियो भने के हुन्छ भन्दाखेरि प्रेसर डिफरेन्सको कारणले गर्दाखेरि, प्रेसर डिफरेन्स भन्नाले चापको फरक, यता धेरै यता थोरै छ नि, त्यो फरक कति छ, त्यो फरकले गर्दाखेरि के हुन्छ भन्दाखेरि बराबर हुन खोज्छ के, यताको चाप र यताको चाप के हुन खोज्छ, बराबर हुन खोज्छ। चाप बराबर गराउनको लागि चाहिँ के हुन्छ त, यहाँबाट चाहिँ यहाँ केही छ, केही कुराहरू छ भने लिक्विड छ भने त्यो सर्र यता जान्छ, तरल पदार्थ छ भने, र अर्को चाहिँ ग्यास पदार्थ छ भने पनि त्यो सर्र यसरी जान्छ है। हाईबाट लोतिर जान्छ है, फेरि जता धेरै छ त्यतैतिर जान्छ, जता धेरै छ त्यताबाट चाहिँ थोरैतिर जान्छ भनेको है। सपोज P2 मा चाहिँ के छ त, धेरै छ, चाप चाहिँ धेरै छ भने त्यो चाहिँ यसरी चाहिँ यतापट्टि जान्छ। धेरै चाप भएको ठाउँबाट चाहिँ थोरै चाप भएको ठाउँतर्फ चाहिँ यो यिनीहरू हावा तथा लिक्विड भन्नाले चाहिँ तरल त्यतातिर बग्छ। तर सोलिड चाहिँ के हुँदैन त, ठोस चाहिँ बग्न सक्दैन, ठोस चाहिँ कतै बग्न सक्दैन त्यो। डाउन स्ट्रोक भनेको ह्यान्डललाई माथितिर तान्दा पिस्टन तलतिर जान्छ, त्यसलाई डाउन स्ट्रोक भन्छ। पिस्टन र ब्यारलमा भएको पिस्टन भल्भ र फुट भल्भ बिचको दूरी कम हुन्छ है। ब्यारलमा भएको फुट भल्भमा बढी चाप पर्छ र बन्द हुन्छ, तर पिस्टन भल्भ पानीको चापले खुल्छ र पानी माथि आउँछ। दुईटा भल्भ हुन्छ, एउटा पिस्टनमा पनि भल्भ हुन्छ है। पिस्टन भल्भ देखाएन यहाँ, देखा छ है। एउटा पिस्टनमा ठ्याक्क पिस्टनमै भल्भ हुन्छ एउटा। यहाँ पिस्टन भल्भ भनेर लेखेछ नि यहाँ, हो त्यो पिस्टन भल्भ पनि हुन्छ एउटा। यसलाई मेटाइदिउँ फटाफट। ल, त्यो पिस्टन भल्भको काम के हो भन्दाखेरि यो यसरी तान्दाखेरि पानी सर्र यसरी माथि गइहाल्छ है, गइहाल्छ त्यो। यो भल्भ चाहिँ मतलब यो पिस्टन चाहिँ यहाँनिर पुग्न पर्दैन, तानेर चाहिँ वहाँनिर पुग्न पर्दैन। भल्भ हुन्छ त्यो पानी यसरी बगेर गइहाल्छ क्या यसरी। यो वहाँ नपुग्दै यहाँ जहाँ पुगे पनि पानी यसरी आएर चाहिँ यसरी गइहाल्छ क्या यसरी। र ल डाउन स्ट्रोकमा के हुन्छ भन्ने त, डाउन स्ट्रोकमा ब्यारलमा भएको फुटबलमा बढी चाप पर्छ र बन्द हुन्छ है। यसमा चाहिँ चाप पर्छ र के हुन्छ त, त्यो बन्द हुन्छ यो। तर पिस्टन भल्भ चाहिँ पानीको चापले खुल्छ र पानी माथि आउँछ भनेछ है। पिस्टन भल्भ चाहिँ पानीको चापले गर्दाखेरि खुल्छ। यहाँ हेरौँ है, मेटाम अलिकति, यसलाई बुझौँ राम्रोसित।
कसरी चाहिँ पानीको चापले खुल्छ भन्दाखेरि यसरी खुल्छ है। सपोज यो लेभलसम्म के छ त? पानी छ, ठिक छ। यो ब्यारल हो, पिस्टन यहाँ छ है, यो पिस्टन हो। पिस्टनमा के छ त? एउटा भल्भ छ यसरी, ठिक छ, भल्भ छ त्यो। जसरी यो पिस्टनलाई तल ल्याइन्छ, यसरी तल थिचिन्छ, थिच्दाखेरि यो पानी चाहिँ यो भल्भलाई ढकल्छ के, यसरी पानीलाई भल्भ, यो पानीले यो पिस्टन तल सर्दाखेरि है, पिस्टन चाहिँ यसरी थिच्दाखेरि यहाँ यो पानीको लेभलसम्म पुग्यो भने यसरी, अब यो थिच्यो भने चाहिँ यो पिस्टनलाई तल थिच्यो भने पानी चाहिँ यो भल्भबाट चाहिँ यसरी छिरेर यसरी निस्किन्छ के। पिस्टन चाहिँ तल जाने यसरी, तर चाहिँ पानी चाहिँ यो भल्भ उठेर, भल्भ चाहिँ यसरी उठ्छ के यसरी, र पानी यसरी छिर्छ के, यसरी छिर्छ, ठिक छ। भन्नाले पिस्टन तल सार्दा पनि के हुन्छ त? पानी यसरी छिरेर माथि जान्छ। यसरी माथि छिरेपछि के भयो त? यो पानी यहाँ आयो, अब अड्ड्यो यहाँ, ठिक छ। अब यहाँ पुरै पानी छ। यसलाई अझै राम्रोसित चित्र बनाऊँ। अब के भयो भन्दाखेरि पानी त्यो पिस्टन भाल्भभन्दा के गइसक्यो त? माथि गइसक्यो है, त्यो कुरा बुझ्नु पर्यो। अब चाहिँ यहाँ चाहिँ पिस्टन छ, सपोज गरौँ यहाँ चाहिँ पिस्टन छ, ठिक छ। पानी यहाँ माथि गइसक्यो है। यसरी मैले थिच्दाखेरि चाहिँ के गरेँ त? पिस्टनलाई तल सार्दाखेरि यसरी पानी गइसक्यो नि माथि हो। अब गइसकेपछि फेरि यो पानी माथि गइसकेपछि तल झर्दैन पानी, किन झर्दैन त? वान वे हो यो है। पिस्टन अब यसरी थियो भने यहाँ माथि पानी आइसकेपछि यति धेरै पानी आइसक्यो नि माथि, त्यो पानीले गर्दाखेरि यो के हुन्छ त? यसरी बन्द हुन्छ, ढ्याप्प हुन्छ यसरी है, यसरी ढ्याप्प हुन्छ, यो बन्द हुन्छ है। अब यो फेरि यसरी बन्द भयो, यो यता फेरि यतातिर जान पाउँदैन यो है, यसरी ऊ गरेको हुन्छ, ठिक छ, यतातिर जान पाउँदैन, ठिक छ। अब चाहिँ यो के भयो, फेरि अब यो पिस्टनलाई यसरी तान्यो भने चाहिँ यो पिस्टन यसरी माथि जान्छ नि, यसरी सँगसँगै के लिएर जान्छ, यति पानी लिएर जान्छ क्या, यति पानी लिएर जान्छ र यो पानी चाहिँ यसरी यति पानी छ, यति पानी छ हो, त्यो पानी चाहिँ लिएर गयो। अब अर्कोचोटि चाहिँ यसरी, अर्कोचोटि चाहिँ अप स्ट्रोक हुँदाखेरि है, अर्कोचोटिको अप स्ट्रोक हुँदाखेरि चाहिँ यसरी यो पिस्टन चाहिँ माथि सार्दाखेरि चाहिँ त्यतिखेर यति पानी चाहिँ लिएर गयो, लिएर जाँदाखेरि चाहिँ यो पानी चाहिँ यहाँबाट खस्छ क्या यसरी। बुझियो डाउन स्ट्रोक र अप स्ट्रोक कसरी हुँदो रहेछ यसमा। र यो यसरी माथि जाँदाखेरि चाहिँ कहाँ पानी भरिन्छ भन्दाखेरि यहाँ पानी भरिन्छ है। अप स्ट्रोकमा चाहिँ पिस्टन चाहिँ यसरी माथि जान्छ, त्यो जाँदाखेरि चाहिँ पानी कहाँ भरिन्छ भन्दाखेरि यो खाली ठाउँमा भरिन्छ पानी, यो खाली ठाउँमा पानी भरिन्छ, बुझिन्छ? अप स्ट्रोकमा पिस्टन त माथि सर्छ यसरी, यो पिस्टनभन्दा माथि भएको पानी चाहिँ खस्छ है, र फेरि यहाँ पानी के भयो त? भरियो तलपट्टि चाहिँ। अब डाउन स्ट्रोकमा फेरि के हुन्छ त? त्यही सेम प्रोसेस हुन्छ। पिस्टन चाहिँ पानीमा चाहिँ यसरी घुचेट्छ, यसरी पानीमै घुचेट्छ यो पिस्टनले चाहिँ, यो पानी छ यसरी चाहिँ पानीमै यो पिस्टन चाहिँ घुचेटेर पनि तल जान्छ, यसरी यहाँसम्म पुग्छ पानी चाहिँ। यो पानीलाई घुचेट्न कसरी सक्छ भन्दाखेरि यहाँ भल्भ हुन्छ नि, त्यो भल्भ उठ्छ क्या यसरी उठेर चाहिँ यो पानी यसरी यता जान दिन्छ हैन, अघि नै भनिसकेँ हो, यसरी चाहिँ काम गर्छ। ल अब सकिसकेको छ हाम्रो यो पाठ सकिसकेको छ। सारांश हेरौँ, अब सारांश हेरौँ त। बन्द भाँडामा रहेको तरलमा एकातिरबाट चाप दिँदा त्यत्तिकै चाप सबै दिशातिर लम्ब रूपले प्रसारण हुन्छ। यसैलाई पास्कलको नियम भनिन्छ। एक, तरल पदार्थले त्यसमा रहेको वस्तुलाई माथितिर धकेल्ने परिणामात्मक बल रिजल्टेन्ट फोर्सलाई अपथ्रस्ट भनिन्छ, ऊर्ध्व चाप। घनत्व बढी भएको तरलले ऊर्ध्वचाप बढी र घनत्व कम भएको तरलले ऊर्ध्वचाप कम हुन्छ। 3 नम्बर भयो। आर्किमिडिजको सिद्धान्त अनुसार कुनै वस्तुलाई आंशिक वा पुरै डुबाउँदा विस्थापित हुने तरलको तौल बराबरको ऊर्ध्वचाप तरल पदार्थले वस्तुमा दिन्छ है। 5, प्लवनको नियमअनुसार तरल पदार्थमा उत्रिने वस्तुले आफ्नो तौल बराबरको तरललाई विस्थापन गर्छ। तरलको घनत्वभन्दा कम घनत्व भएको वस्तु तरलमा उत्रिन्छ भने बढी घनत्व भएको वस्तु डुब्छ है। नेपालीमै छ, सबै कुरा बुझिन्छ है, तैपनि मैले चाहिँ सरर भनिदिइरहेको छु। यो मैले किन गरिदिएको हो भन्दाखेरि नेपाली मिडियमका विद्यार्थीहरूलाई है, नेपाली मिडियमका गभर्मेन्ट स्कुलका नेपाली मिडियमका विद्यार्थीहरूलाई पढाइमा धेरै विक हुन्छन् उनीहरूले एकदमै हाई लेभलको डोज दिन थाल्यो भने उनीहरू बुझ्दैनन्, सम्झिन्नन् है। उनीहरूलाई चाहिँ यसरी नै पढाउँदाखेरि ठिक होला जस्तो मलाई लाग्छ है। मैले चाहिँ यहाँ विक विद्यार्थीहरूको कुरा गरेँ, खास गरी यो भिडियोहरू चाहिँ विक विद्यार्थीहरूका लागि भनेर खास गरी बनाइएको हो है। एडभान्स लेभलमा चाहिँ 11 क्लासको मैले सबै सकिसकेको छु, इङ्ग्लिस मिडियममा छ पुरै। 11 क्लासको हेर्ने हो भने चाहिँ एकदमै लेभलमा छ भिडियोहरू चाहिँ। अब चाहिँ म चाहिँ यसरी सर्र सर्र चाहिँ जान्छु होइन, यसमा नबुझिने खालको कुराहरू चाहिँ बुझाइदिन्छु। अरू बाँकी त सबै नेपालीमै लेखेको छ, नेपाली भाषा बुझिन्छ सबैले, नेपाली हो होइन। वायुमण्डलमा भएको हावाले पृथ्वीमा भएको सबै वस्तुमा चाप दिइरहेको हुन्छ, जसलाई वायुमण्डलीय चाप भनिन्छ। वायुमण्डलको चापलाई ब्यारोमिटरद्वारा नाप्न सकिन्छ। समुद्री सतहमा वायुमण्डलको चाप यति हुन्छ है, 760 mmHg पारो उचाइ हुन्छ। पृथ्वीको सतहमा वायुको चाप बढी हुन्छ भने उचाइ बढ्दै जाँदा चाप कम हुँदै जान्छ। उचाइ बढ्दै जाँदाखेरि के हुँदै कम जाँदछ? यो चाप भन्ने चिज कम हुँदै जान्छ, त्यो मैले भनेको थिएँ है। चापमा हुने परिवर्तनले गर्दा हावा एक ठाउँबाट अर्को ठाउँमा बहन्छ। र अर्को कुरा यहाँ के भन्न चाहन्छु भन्दाखेरि, जस्तै मैले एउटा पहाड गराएको थिएँ यहाँ, यसरी पहाड गराएको थिएँ र यो पहाडको टुप्पोमा 1 मिटर स्क्वायर एरियाले चाहिँ मैले त्यसको एटमोस्फियरसम्मै भएको चाहिँ के निकाले त, हावाको वायुको के निकाले त, तौल निकाले। त्यो तौल बाई एरिया भनेको के भने त प्रेसर भने। त्यो चाहिँ सी लेभलको एरियाबाट चाहिँ के हुन्छ त यसरी कम हुन्छ, किनभने सी लेभलमा चाहिँ यति धेरै आयो नि त हैन। सी लेभलबाट गर्दाखेरि वायुको तौल धेरै आयो हो। यो वायुको तौल चाहिँ भन्नाले चाहिँ प्रेसर चाहिँ यो डिरेक्सनमा मात्रै हुँदैन है। यो वायुको प्रेसर हामीले के सोच्न सक्छौँ त, यो तलतिर मात्रै हुन्छ, वायुले चाहिँ तलतिर मात्रै प्रेसर दिन्छ भनेर सोच्न सक्छौँ है। वायु पनि के हो त, लिक्विड जस्तै हो, तरल जस्तै हो। जस्तै तरल पदार्थमा के थियो भन्दाखेरि जति प्रेसर चाहिँ, जति चाप चाहिँ यो यसरी दिन्थ्यो त्यति नै चाप चाहिँ यसरी दिन्थ्यो है, एउटा पर्टिकुलर पोइन्टमा है। यो पोइन्टमा तलपट्टि जति चाप छ साइडपट्टि त्यति नै चाप हुन्छ हो। त्यस्तै गरी चाहिँ यो ग्यासवालामा पनि, ग्यास तरल ग्यास हो, यो ग्यासवालामा पनि के हुन्छ त भन्दाखेरि सेम टु सेम तरल जस्तै हुन्छ है। यो पोइन्टमा है तलपट्टि हावाले वायुले जति प्रेसर दिन्छ साइडपट्टि पनि कति दिन्छ, सेम टु सेम त्यति नै प्रेसर दिन्छ। त्यही भएर अघि टिनवाला फुटेको कुरा गऱ्यौँ नि, जुन यसरी जुन टिन थियो त्यो टिनकोले चाहिँ यसरी है वायुमण्डलीय चापले चाहिँ कचाकुचुक भएको थियो कि थिएन? त्यो टिन पानी तताएर चाहिँ यसरी चिसाइदिँदाखेरि भएको थियो नि अघि हो। त्यो भनेको के हो भन्दाखेरि यताबाट जति प्रेसर हुन्छ साइड साइडबाट हावाको प्रेसर के हुन्छ त सेम हुन्छ, बराबर हुन्छ। हावाको प्रेसर सेम टु सेम तरलको प्रेसर चाप जस्तै हामीले मान्न सकिन्छ। तरलको चाप र हावाको चाप एउटै हो भनेर हामी एउटै हो भन्नाले एकै किसिमका हुन्, एउटै जातको हो भन्न सकिन्छ। किनभने यिनीहरू के हुन् त? इलास्टिक नेचर देखाउँछन्। ल, पाठ हाम्रो सकिसकेको छ। अब चाहिँ हामी अभ्यासतिर लागौँ। कति छ? धेरै नै छ अभ्यास। सकिएन भने अर्को भिडियोमा गरिन्छ, कुनै चिन्ता लिनुपर्ने कुरा छैन। तलका बहुवैकल्पिक प्रश्नको सही उत्तर दिनुहोस्। चाप कुन एकाइमा नापिन्छ भन्दाखेरि चाप चाहिँ पास्कलमा नापिन्छ। फेरि अर्को अप्सन पनि हेर्नुपर्छ। पास्कल भनेको फोर्स अपन एरिया भनेको न्युटन पर मिटर स्क्वायर, यो पनि अप्सनमा छ भने ख्याल गर्नुपर्छ है। न्युटन होइन, वर्गमिटर होइन, घनमिटर होइन, ठिक छ। न्युटन पर मिटर स्क्वायर हो एउटा, अर्को पास्कल भनेर पनि भनिन्छ। यो त थोरै कक्षामा पढिसकेको होला, 6 7 8 कक्षामा, 9 कक्षामा, कति कक्षामा छ। 2, हाइड्रोलिक प्रेस कुन नियममा आधारित यन्त्र हो भन्दाखेरि यो चाहिँ पास्कलको नियममा। आर्किमिडिजको सिद्धान्तमा आधारित होइन है। आर्किमिडिजको सिद्धान्तमा आधारित कुन कुन हुन् त भन्दाखेरि जहाजहरू बनाउँछ नि, पानीमा डुब्ने नडुब्ने कुरासित रिलेटेड कुराहरू आर्किमिडिजको सिद्धान्त अनुसार हुन्छ है। ल, 3 नम्बरमा हेरौँ। विस्थापित पानीको तौल बराबर तैरने वस्तुको तौल हुन्छ है। तैरने भनेको उत्रिने, उत्रिने वस्तुको चाहिँ पानी जति विस्थापित, जति डिस्प्लेस हुन्छ पानी, विस्थापित भन्नाले डिस्प्लेस्ड भनेको हो है। यदि कुनै वस्तु उत्रिरहेको छ भने पानीमा उसले डिस्प्लेस्ड गरेको, विस्थापित गरेको पानीको तौल उसको तौलभन्दा कि त बढी हुन्छ कि त बराबर हुन्छ। बल्ल के हुन्छ त त्यो वस्तु पानीमा उत्रिन्छ। यो कथन कुन सिद्धान्तसँग सम्बन्धित छ भन्दाखेरि फ्लोटेसन, ल अफ फ्लोटेसन, प्लवन भन्छ, प्लवनको नियम। वायुमण्डलीय चाप नाप्ने यन्त्रलाई के भनिन्छ? ब्यारोमिटर भनिन्छ। ल, तल दिएका प्रश्नको उत्तर दिनुहोस्। पास्कलको नियम लेख्नुहोस्। दिएको छ नियम जस्ताको तस्तै लेख्नुपर्ने हुन्छ, त्यसमा मिलावटी केही जुनसुकै चिजको नियम होस् है, जस्तो लेखिएको छ ठ्याक्क छाप त्यही गएर छाप्नुपर्ने हुन्छ, आफै मिलाएर चाहिँ लेख्न पाइँदैन नियम। नियम भन्ने कुरा चाहिँ अर्थ बुझेर चाहिँ आफ्नो भाषामा लेख्न पाइँदैन। पास्कलको नियम लेख्नुहोस् भन्यो भने पास्कलको नियम अनुसारको अर्थ तिमीलाई थाहा छ, पास्कल नियम भनेको कस्तो भनेको भन्ने कुरा तिमीले बुझेछौ, तर तिमीले आफ्नो भाषामा लेख्न पाउँदैनौ है। जस्तो लेखिएको छ ठ्याक्क त्यही चाहिँ कपी पेस्ट गर्ने हो। यसलाई उदाहरणसहित व्याख्या गर्नुहोस्। यो चाहिँ गर्न पाइन्छ, उदाहरणसहित व्याख्या गर्न पाइन्छ। उदाहरणसहित व्याख्या गरिदिएको छ। तरलको भन्दा बढी घनत्व भएको वस्तु कस्तो अवस्थामा तरल पदार्थ माथि उत्रन्छ है? कस्तो अवस्थामा भन्दाखेरि कस्तो अवस्थामा पदार्थमाथि उत्रन्छ भनेछ। ल, तरलको भन्दा बढी घनत्व भएको वस्तु, बढी घनत्व भएको वस्तु चाहिँ कस्तो अवस्थामा, यदि चाहिँ त्यसले के गरेको, विस्थापित गरेको, यदि चाहिँ त्यसले विस्थापित गरेको पानी चाहिँ उसको तौलभन्दा धेरै हुन गयो भने अथवा बराबर हुन गयो भने त्यो वस्तु त्यस्तो अवस्थामा तरल पदार्थमाथि उत्रन्छ। बुझियो? यसरी लेख्नु पर्यो। आर्किमिडिजको सिद्धान्त उल्लेख गर्नुहोस्, यसलाई सचित्र व्याख्या गर्नुहोस्।
सचित्र भनेको चित्रसहित व्याख्या गर्नुहोस्। कुरा बुझिन्छ? चित्रसहित व्याख्या गर्नु पर्यो, एक्सप्लेन गर्नु पर्यो। सिद्धान्त उल्लेख गर्नुहोस् भन्नाले जस्ताको तस्तै कपी पेस्ट गर्नुहोस्। आर्किमिडिजको बक्स बनाएर यहाँ लेखिएको छ है। यसलाई सचित्र व्याख्या गर्नु पर्यो भन्नाले अब चाहिँ चित्र बनाएर चाहिँ व्याख्या गर्नु पर्यो, एक्सप्लेन गर्नु पर्यो। के चित्र बनाएर व्याख्या गर्न सकिन्छ भन्दाखेरि यो चित्र बनाएर व्याख्या गर्न सकिन्छ। दिएको छ यहीँ, यहाँ छ, हो यही हो क्रियाकलाप गर्ने हो क्या। फ्लोटेसनको भयो, यो भयो, हो यो यो चित्र बनाउने र व्याख्या गर्ने, ठिक छ, बुझिन्छ। यो व्याख्या गर्ने भनेको यहीँ व्याख्या गर्दैछ है। यो सामान लिने हैन, यसरी यसरी गर्ने भनेको हो है। के के गर्ने, यसमा के के गर्ने हो त्यो सबै यहाँ व्याख्या गर्ने हो। बुझ्यौ? यहाँदेखि कहाँसम्म लेख्ने हो त? यहाँसम्म लेख्ने हो, यहाँसम्म लेख्ने हो चित्र बनाएर, बुझिन्छ? यसरी हो गर्ने चाहिँ। प्लवनको नियमलाई उदाहरणसहित व्याख्या गर्नुहोस्। प्लवनको नियमलाई उदाहरणसहित व्याख्या गर्नुहोस् भनेको छ। उदाहरण के दिन सकिन्छ प्लवनको नियमको लागि भन्दाखेरि त्यो अन्डावाला पनि दिन सकिन्छ है, अन्डावाला नियम दिन सकिन्छ यसरी। तर त्यो चाहिँ छुट्टै कुराको उस हो है। त्यो चाहिँ घनत्व बढी भयो भने चाहिँ यसमा भएको पानीको घनत्व चाहिँ बढी भयो भने चाहिँ अपथ्रस्ट पनि बढी हुन्छ भन्ने कुराको पुष्टि गर्नलाई त्यो हो, त्यो चाहिँ उस हो है। उदाहरणसहित व्याख्या गर्नुहोस् भन्ने छ प्लवनको नियमलाई दिएको छ। यहाँ के दिएको छ? प्लवनको नियम अनुसार एटमोस्फेरिक प्रेसर छ, यहाँ प्लवनको नियम दिएछ हो। क्रियाकलाप जे दिएको छ त्यही क्रियाकलापलाई एक्सप्लेन गर्ने हो है। यसलाई एक्सप्लेन गर्दाखेरि धेरै राम्रो हुन्छ है। क्रियाकलाप 2.5 लाई लेख्दाखेरि धेरै राम्रो हुन्छ। नत्र भने के लेखिदिनुहोस् कि प्लवनको नियमलाई पहिला चाहिँ लेख्न पर्यो है, र त्यस नियमअनुसार चाहिँ यो इक्जाम्पल दिन सकिन्छ। एउटा चाहिँ बरफको टुक्रा है पानीमा राख्दाखेरि तैरिन्छ है। बरफको टुक्रा पानीमा राख्दाखेरि तैरिन्छ किनभने चाहिँ बरफको टुक्राले जति बराबर आफ्नो तौल बराबरको के गरेको छ त पानी विस्थापित गरेको छ भनेर व्याख्या गर्नु पर्यो। त्यसरी भन्नु पर्यो उदाहरणसहित। एक्टिभिटी अनुसार गर्न सकिन्छ है। एक्टिभिटी अनुसार भन्नाले पानी लिनुहोस्, बरफ लिनुहोस्, त्यसमा हाल्नुहोस् हैन। के कुरा नोटिस गरिन्छ भन्दाखेरि यस्तो यस्तो नोटिस गरिन्छ, अनि त्यसपछि बल्ल के गर्नुहोस्, त्यसको कारण दिनुहोस् किन त्यो त्यस्तो भयो भनेर। खालि त्यही हो उदाहरणसहित व्याख्या गर्नेको। हाइड्रोलिक प्रेसले थोरै बललाई धेरै बलमा परिणत गर्न कस्तो भूमिका खेल्छ? कस्तो भूमिका खेल्छ त हाइड्रोलिक प्रेसले? हाइड्रोलिक प्रेसले थोरै बललाई धेरै बलमा परिणत गर्न, त्यसको बारेमा सबै लेखिदिन पर्यो है। प्रेसर बराबर हुनको लागि चाहिँ है, प्रेसर बराबर हुनको लागि प्रेसर यतापट्टिको प्रेसर र यतापट्टिको प्रेसर बराबर गराउनको लागि चाहिँ है यो यसरी उ गराएर चाहिँ गर्न सकिन्छ है। यताको पट्टिको प्रेसर फोर्स बाई एरिया, यतापट्टिको प्रेसर फोर्स बाई एरिया है, F1 by A1, यो P1 equal to P2 गरेर चाहिँ यसरी चाहिँ देखाइदिन पर्यो है। फोर्स चाहिँ के भयो त भन्दाखेरि A2 by A1 F1, यसरी चाहिँ के भयो त A2 is greater than A1, F2 is greater than F1, यसरी चाहिँ धेरै हुन्छ भनेर देखाइदिन पर्यो। कुरा बुझिन्छ? हाइड्रोलिक ज्याक कुन सिद्धान्तको आधारमा बनाइएको छ? यो के का लागि प्रयोग गरिन्छ? कुन सिद्धान्तमा हाइड्रोलिक ज्याक बनाइएको छ त? पास्कल ल है। के का लागि प्रयोग गरिन्छ त हाइड्रोलिक ज्याक? हाइड्रोलिक ज्याक भनेको के छ त त्यहाँ? त्यो उठाउने यही होला है, लिफ्टिङवाला होला। हाइड्रोलिक ज्याक भनेको यही लिफ्टिङवाला हो। दिएको चित्रमा दुई छेउमा पिस्टन भएको एउटा सिरिन्जको चित्र देखाइएको छ। पिस्टन एलाई धेरै बलले भित्र धकेल्दा पनि पिस्टन बीले थोरै बलले महसुस गर्छ भन्ने कुरा पास्कलको नियम प्रयोग गरेर देखाउनुहोस्। कठिन कठिन प्रश्न छ। प्रश्न सोद्धाखेरि यस्तो लाग्छ कि के लेख्ने हो होला, के सोधेको होला भन्ने लाग्छ है। क्वेसनै नबुझ्ने खालको क्वेसनहरू छ, नबुझिने खालको। सोध्न खोजेको चाहिँ के हो भन्ने कुरा छ क्या। अब ए भन्ने छ है, बी भन्ने छ, यो देखाइएको छ, ठिक छ। यतापट्टि पनि देखाइएको छ यसरी। पिस्टन ए यसमा चाहिँ फोर्स F2, यसमा चाहिँ फोर्स F1 भनौँ, अथवा यसलाई F1 यसलाई F2 भनौँ है। के गर्नु पर्यो त? पास्कलको नियम प्रयोग गरेर देखाउनु पर्यो कि एलाई धेरै बलले भित्र धकेल्दा पनि पिस्टन बीले थोरै बल महसुस गर्छ भन्ने कुरो देखाउनु। त्यो भनेको यही देखाउने है, सेम टु सेम है। यतापट्टि मैले जुन गरेँ नि त्यही देखाउने हो, यही देखाउने हो है। पास्कलको नियम अनुसार pressure 1 equal to pressure 2 भनेर लेखेपछि सर्र आइहाल्छ। यी एक्सपेरिमेन्ट गरेर देखाऊ भनेको त होइन है, नत्र भने यता हामी केही कुरा लिफ्ट गर्थ्यौँ यसरी, त्यसको वजन राख्थ्यौँ है, र यतापट्टि यसरी वजन राख्थ्यौँ। एक्सपेरिमेन्ट गरेर देखाऊ भनेको भए यतापट्टि सानो यसरी र यतापट्टि सानो ठुलो यसरी, ठुलो यसरी यसरी राख्छौँ। यहाँ लिक्विड छ है। यतापट्टि चाहिँ ठुलो एउटा वजन राख्थ्यौँ, यतापट्टि चाहिँ के राख्थ्यौँ त ठुलो एउटा वजन राख्थ्यौँ। अब गाडी नै राख्नुपर्छ भन्ने छैन है, एउटा कुनै वजन राख्थ्यौँ ठुलो, यतापट्टि पनि के राख्थ्यौँ एउटा सानो वजन राख्थ्यौँ है। यदि चाहिँ यताको वजन धेरै भयो भने, धेरै त धेरै छ, प्रेसर धेरै भयो भने के हुन्छ, यो माथितिर सिफ्ट हुन्छ, यसरी माथितिर सिफ्ट हुन्छ। यदि यताको प्रेसर धेरै भयो भने यतातिर सिफ्ट हुन्छ माथि, दुइटैतिर वजन राखेछौँ है। बराबर गराउने हो हामी खालि। यसमा कति वजन राख्दाखेरि यता कति वजन राख्नु पर्यो, यता कति वजन राख्नु पर्यो, ताकि के होस् त ठ्याक्क यसरी ब्यालेन्स होस्, बराबर होस्, एउटै लेभल हुन पर्यो। फेरि ठ्याक्कै के हुन पर्यो त एउटै लेभल हुन पर्यो। यहाँ यो मेटाइदिउँ, यो मेटाइदिउँ, यो मेटाइदिउँ है। यो चाहिँ के हुन पर्यो, एउटै लेभल हुन पर्यो है। किनभने यो पानीको पनि के छ त एउटा यति पानीको पनि के छ त प्रेसर छ कि छैन, यतापट्टि लाग्ने प्रेसर छ नि, र यतापट्टि लाग्ने प्रेसर भनेको यति पुरै पानीको यसरी प्रेसर हो कि होइन? हो कि हो नि, होइन? भनेपछि यतापट्टि लाग्ने प्रेसर र यतापट्टि लाग्ने प्रेसर के हुनु पर्यो त? बराबर हुनु पर्यो कि परेन है? त्यो अनुसारले के हुनु पर्यो त? यो लेभल, दुवैको लेभल के हुनु पर्यो त? बराबर हुनु पर्यो। यहाँ पिस्टनको लेभल पनि के हुनु पर्यो त? बराबर हुनु पर्यो। त्यो कुरा बुझ्न पर्यो। बुझिन्छ? बुझिन्छ कि बुझिँदैन? हो, यति पानीले पनि के गर्दो रहेछ त? प्रेसर गर्दो रहेछ। प्लस यसमा वजन त छँदैछ, प्लस एटमोस्फेरिक प्रेसर पनि छ यहाँ है, एटमोस्फेरिक प्रेसर पनि छ यहाँ है, वायुमण्डलीय प्रेसर र एउटा यो वजनको प्रेसर भयो। वायुमण्डलीय प्रेसर यताबाट पनि छ। वायुमण्डलीय प्रेसर र वायुमण्डलीय प्रेसर के भयो त? दुवैतिर छ, त्यही भएर के भयो त? काटिए। वायुमण्डलीय प्रेसर यता पनि पिएटिएम छ है। यसमा टोटल के छ भन्दाखेरि यति लिक्विडको प्रेसर है, त्यो पी लिक्विड भनौँ, यतिको P1 भनौँ, पी लिक्विड यतापट्टिको प्लस यसको वजन एमजी बाई ए भनेको यताको प्रेसर भयो, plus PATM atmospheric pressure equal to यतापट्टिको के हुनु पर्यो? पी लिक्विड, यतापट्टिको लिक्विड है, यतापट्टिको लिक्विड, यो लिक्विड भनेको पी लिक्विड, पिएटिएम प्लस के गर्नु पर्यो? पिएटिएम, यो एटमोस्फेरिक प्रेसर, यो वाला भनेको एटमोस्फेरिक प्रेसर यतापट्टिको प्लस के हुनु पर्यो अझै? यो वजन, यसको वजन M2, यसको वजन M1 है, यसको तौल र यसको तौल भनेपछि यताको तौल M2G by A हुन पर्यो है। यदि यिन दुईटा पिस्टनको लेभल के छ त? बराबर छ भने हामी के लेख्न मिल्छ त? भनौँ त, अघि भर्खरै मैले भने यदि यो दुवैको लेभल के छ त? बराबर छ भने, यतापट्टिको पिस्टन र यतापट्टिको पिस्टनको लेभल के छ त? बराबर छ भने हामीले यताको पी लिक्विड र यतापट्टिको पी लिक्विड, लिक्विडको चाप दुवैतिरको के हुन्छ? बराबर हुन्छ। काट्यो, बराबर हुन्छ भने त्यही भएर काटिदिएँ है मैले। र वायुमण्डलीय प्रेसर पनि के छ त? बराबर छ। यतापट्टि जति छ यतापट्टि पनि त्यति नै छ है। र के आयो त बल्ल? M1G by A भनेको प्रेसर A1 भनौँ, A1 र यतापट्टि A2 र equal to M2G by A2। यो चाहिँ के भयो त? P1 equal to P2 भयो। बुझिन्छ कति कुरा कन्सिडर गर्नु पर्दो रहेछ है। यदि चाहिँ यिन दुईटाको वजन तौल बाई एरिया चाहिँ बराबर छैन भने, यो दुईटा र यो दुईटा बराबर छैन, मैले यतापट्टि हालेको मास र यतापट्टि हालेको मास पिण्ड अनुसार जुन तौल आउँछ त्यो तौल अनुसार चाहिँ प्रेसर चाहिँ बराबर छैन भने के हुन्छ भन्दाखेरि यतातिर जुन मैले एउटा वजन राखेको छु है र यतापट्टि जुन मैले वजन राखेको छु ठुलो वजन, कालो लेखौँ न, ठुलो वजन राखेको छु है। यदि चाहिँ उनीहरूको यसको तौल धेरै छ डी अपन एरिया है, यताबाट यसको यो तौलले एक्जर्ट गरेको प्रेसर है, यसको तौलले जुन फोर्स जान्छ, force by area, force equal to जुन एमजी बाई एरिया हुन्छ, यदि चाहिँ यसको प्रेसर चाहिँ धेरै भयो भने के हुन्छ भन्दाखेरि यो पिस्टन चाहिँ तलतिर आउँछ है। कति तलतिर आउँछ एकैचोटि मैले यति गराइदिएँ, यसलाई चाहिँ यसरी गराउँ, ठिक छ। यसरी तलतिर आउँछ र यताको के हुन्छ त? माथितिर सर्छ, यसरी यसरी माथितिर सर्छ। अझै माथितिर यसरी मजाले सारौँ। यसरी के हुन्छ त? माथितिर सर्छ यसरी, ठिक छ। र यसरी अब चाहिँ अड्डेर बसेको हुन्छ। यतिखेर चाहिँ के भएछ त? अड्डेर बसेको छ। भन्नुको मतलब यतिखेर चाहिँ प्रेसर ब्यालेन्स भएको छ है। अड्डेर बसेको छ मतलब के भयो त? प्रेसर ब्यालेन्स छ कि छैन? अब यतिखेर छ भनेर बुझ्न पर्यो। यतिखेर प्रेसर के के हुन पर्यो त? लेभल त सेम छैन। यहाँ हेर त, यो पिस्टनको लेभल यहाँ माथि छ, यतापट्टि पिस्टनको लेभल कहाँ छ त? तल छ है। र यतिखेर चाहिँ कुन प्रेसर बराबर होइन? यसको तौल जति हुन्छ, यसको तौलले दिएको प्रेसर र यसको तौलले दिएको प्रेसर बराबर होइनन्। यतिखेर चाहिँ यसको तौलले दिएको प्रेसर र यसको तौलले दिएको प्रेसर के होइनन् त? बराबर छैनन् है। तर पनि यिनीहरू के छन् त? बराबर छन्। कसरी बराबर छन् भन्दाखेरि टोटल गरेर है। अब चाहिँ यो जोड्न पर्यो, यहाँ भएको यो यति लिक्विडले दिएको प्रेसर यतापट्टि है, जुन लिक्विडले यतापट्टि प्रेसर दियो र यतापट्टि जुन यो लिक्विडले प्रेसर दियो यसरी यतापट्टि है, सबै जोडेर यतापट्टिको लिक्विडको प्रेसर पी लिक्विड यतापट्टिको वानपट्टिको वान लेख्छु मैले माथि, वानपट्टिको प्लस है M1 G by area one plus PATM equal to के भयो त? पी लिक्विड यतापट्टि सेकेन्डपट्टिको है, P liquid plus M2 G by area plus PATM। PATM दुवैतिर बराबर हुन्छ, यसरी काट्न पाइयो है। यो दुईटा बराबर छन्, तर P liquid one plus M1 G by area one चाहिँ बराबर छन् M2 G by एरियासँग, तर चाहिँ यो र यो चाहिँ बराबर छैनन् है। यो र यो चाहिँ बराबर छैनन्, दुवै जोडेर चाहिँ बराबर छन् है। तौलले दिएको प्रेसर है, वजनले त्यो मासले दिएको प्रेसर पिण्डले र अर्को त्यसैमा भएको लिक्विडको प्रेसर, त्यो लिक्विडको हाइटको प्रेसर, यति हाइट छ नि त लिक्विडको, यहाँ लिक्विडको हाइट छ नि यहाँ, हो धेरै हाइट छ भनेपछि धेरै लिक्विडले यहाँ प्रेसर एक्जर्ट गरिरहेछन् है। त्यो कुरा बुझ्न पर्यो यहाँ है। यस्तो कुराहरू सबै बुझ्नुपर्छ, खालि डेफिनेसन रटेर हुँदैन। अब चाहिँ हुँदैन है। अब 10 क्लासमा आइसके पछाडि अब यस्तो डेफिनेसन रट्ने कामहरू चाहिँ नगरौँ, लहरू मात्रै रट्न पर्यो, अरू सबै बुझेर जानु पर्यो। ल चाहिँ अब पढ्दा दुई लहरू बुझेकै हुन्छौँ होइन, तैपनि चाहिँ लहरू नबुझिकन त रट्न भएन। पहिला कुरा त बुझिहालौँ होइन, ल बुझेहौँ, एकचोटि बुझिसकेछौँ भने अब दुई तिनचोटि हेर्दा हेर्दै अब एक वर्षमा कतिचोटि हुन्छ होइन, चारचोटि परीक्षा भयो भने एकचोटि पहिलो परीक्षामा हेऱ्यो, अर्कोचोटि दोस्रो परीक्षामा हेऱ्यो, तेस्रो परीक्षामा हेऱ्यो, चौथो परीक्षामा याद भइसक्छ कि आफै। धेरै फर्मुलाहरू के हुन्छ त घोक्न पर्दैन एकै दिनमा है। एकै दिनमा घोक्यो भने के हुन्छ, अलि प्रेसर बढ्छ, ठिक छ। ठ्याक्कै परीक्षाको अगाडि घोक्न थाल्यो भने प्रेसर बढ्छ है। आज हेऱ्यो, भोलि हेऱ्यो, पर्सि हेऱ्यो, हेर्दा हेर्दै के हुन्छ, याद भइहाल्छ क्या त्यो कुरालाई। यसरी पढ्नुपर्छ। आज हेऱ्यो, फेरि साँझ हेऱ्यो, भोलि बिहान हेऱ्यो, साँझ हेऱ्यो, पर्सि बिहान हेऱ्यो, निको पर्सि साँझ हेऱ्यो, याद भइसक्छ क्या त्यो, ए टु जेड याद भइसक्छ त्यो। 8 नम्बरको हेरौँ त, 8, 9, 10, त्यसपछि के छ त? फरक निकाल्नुहोस्, कारण निकाल्नुहोस्, न्युमेरिकल छ, न्युमेरिकल पनि हामी गर्छौँ, अर्को भिडियोमा सायद गर्छौँ। 8, 9, 10 को हेरौँ। तपाईँको शरीरको तौल कति छ? तपाईँको शरीरमा पानी उत्रिन, तपाईँको शरीर पानीमा उत्रिन कति पानी विस्थापित गर्नुपर्छ? यो निकाल्नु पर्यो है, यो आफै गर्नु पर्यो। यो चाहिँ अलिकति कुराहरू चाहिँ आफै गर्नु पर्यो नि होइन, यो चाहिँ आफै गर्नु पर्यो। शरीरको तौल सपोज डब्लु छ भने है, उत्रिनको लागि कति पानी विस्थापित गर्नुपर्छ त? यो डब्लु बराबरको के गर्नु पर्यो त? पानी विस्थापित गर्नु पर्यो होइन।
भनेपछि पानीको तौल कति हुन पर्यो त? विस्थापित भएको पानीको तौल कति हुन पर्यो त? एमजी इक्वल टु के हुनु पर्यो? डब्लु हुनु पर्यो। यो मास भनेको के हो त? पानीको मास हो है। यो मेरो तौल हो, ठिक छ। यो चाहिँ पानीको विस्थापित भएको पानीको हो। पानी विस्थापित भएको तौल र मेरो तौल के हुनु पर्यो? बराबर हुनु पर्यो। त्यो अनुसारले गर्दाखेरि mass equal to volume into density into G है। यो भी निकाल्न भनेको डेन्सिटी भनेको 1000 छ पानीको, जी भनेको 10 हो। भनेपछि भोल्युम इक्वल टु कति आयो त? डब्लु बाई 1000 इन्टु 10। डब्लु भनेको मेरो तौल हो, 1000 10। यसरी चाहिँ कति पानी विस्थापित गर्नु पर्दो रहेछ यहाँ भी भनेर लेख्नु पर्यो। भी बराबरको पानी विस्थापित गर्नु पर्दो रहेछ। ल, वस्तुलाई पानीमा राख्दा कतिवटा बल उत्पन्न हुन्छ, ती के के हुन् र कुन दिशातिर लाग्छन् है। एउटा अपथ्रस्ट हो है। अपथ्रस्टलाई के भनिन्छ त? के भन्छ यहाँ म बिर्सेँ फेरि है। ऊर्ध्व चाप है, ऊर्ध्व चाप, ऊर्ध्व चाप, एउटा ऊर्ध्व चाप हो। पानीभित्र चाहिँ एउटा के छ त? वस्तु छ भने एउटा लाग्ने बल भनेको ऊर्ध्व चाप हो यु, एउटा लाग्ने भनेको त्यसको तौल हो, फोर्स इक्वल टु एमजी है। कुन कुन दिशातिर लाग्छ? एउटा माथितिर लाग्छ भने अर्को तलतिर लाग्छ। भ्याइयो, दिशा भनेको त्यही हो। यहाँ पूर्व पश्चिम उत्तर दक्षिण आउँदैन है फिजिक्समा है। साइन्स पढ्दाखेरि यहाँ दिशा भन्ने कुरा जब आउँछ स्केलर भेक्टर यिनीहरू कुराहरूमा, त्यो भनेको पूर्व पश्चिम उत्तर दक्षिण होइन है। त्यो भनेको डिरेक्सन भनेको अपोजिट डिरेक्सन हो कि सेम डिरेक्सन हो, त्यससित मात्रै मतलब हुन्छ हामीलाई। हिसाब किताब गर्नलाई हामी के छ त, उल्टे दिशातिर लाग्छ कि यो दुईवटा बल चाहिँ एउटै दिशातिर लाग्छ कि उल्टे दिशातिर लाग्छ, यसरी कि यसरी लाग्छ यसरी हैन। यिनी कुराहरूमा दिशा भनेको यिनी कुराहरू हुन्। ल 10 नम्बरको हेरौँ। त्यसपछि चित्रमा जस्तै एउटा सानो ढुङ्गालाई पहिलो पटक हावामा दोस्रो पटक पानीमा जोखियो भने ए र बी मध्ये कुन अवस्थामा बढी तौल हुन्छ होला, किन? हावामा पक्कै पनि हावामा तौल गरेको वजन चाहिँ के हुन्छ, बढी हुन्छ, किनभने पानीमा त्यसको वजन कम हुन्छ र त्यही वजन कमलाई के भन्छ त, जति जति कम हुन्छ त्यही नै के हो त, ऊर्ध्व चाप हो। उक्त प्रयोगद्वारा कुन सिद्धान्त सिद्ध गर्न सकिन्छ? यदि युरेका क्यानमा पानीको सट्टा नुन पानी राखेको भए ढुङ्गाको तौल बी तराजुमा जोख्दा के फरक हुने थियो, कारणसहित लेख्नुहोस् है। अब यहाँ नुन मिसाइदिँदाखेरि फेरि के हुन्छ त, पानीको घनत्व बढ्छ, घनत्व बढेपछि अपथ्रस्ट पनि बढ्छ, अपथ्रस्ट बढेपछि के हुन्छ त, यसको पानीमा जोख्दाखेरिको तौल के हुन्छ त, कम हुन्छ है। पानीभित्र जोखेको तौल चाहिँ कम हुन्छ है। पानीभित्र जोखेको तौललाई एफ ड्यास भनौँ। त्यो एफ ड्यास भनेको के हुन्छ त, एफ माइनस you हुन्छ। एफ भनेको के हो त, एमजी हो, हामीले यहाँ अलरेडी लेखिसकेछौँ। एफ भनेको एमजी हो माइनस you, ठिक छ। ल घनत्व बढ्छ है, नुन मिसायो भने घनत्व बढ्छ, त्यसले गर्दाखेरि यो पानीमा जोखिने तौल एफ ड्यासको भ्यालु के हुन्छ, घट्छ है। पानीमा जोखेको तौल जुन हुन्छ, पानीभित्र जोखेको तौल, यो पानी बाहिर जोखेको तौल हो, पानीभित्र जोखेको तौल यो हो। अपथ्रस्ट के हुन्छ त, बढ्छ, त्यसले गर्दाखेरि पानीभित्र जोखेको तौल घट्छ। त्यो पुरै लेख्नु पर्यो। अब कारणसहित लेख्नुहोस् भनेको के हो त भन्दाखेरि त्यही पानीमा नुन मिसाउँदाखेरि घनत्व बढ्छ, घनत्व बढ्दाखेरि अपथ्रस्ट बढ्छ, अपथ्रस्ट बढेको भएर चाहिँ त्यो चाहिँ यसको चाहिँ पानीभित्र वजन चाहिँ कम हुन्छ भनेर भन्नु पर्यो है।
ल, अहिलेलाई यति नै। अर्को भिडियोमा चाहिँ हामी यहीँबाट सुरु गर्छौँ, यहीँबाट कन्टिन्यू गर्छौँ।